यहाँहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता डिबी विष्ट। हामी बझाङ जिल्लाका थुप्रै सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्न, राम्रो बनाउनका लागि कसको भूमिका के रहन्छ भन्ने विषयमा बझाङ जिल्लाका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको अवस्था बुझ्न र त्यसलाई सुधार गर्नका लागि कुन पक्षले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। यसै विषयमा हामीले आज खप्तरछान्ना गाउँपालिका वडा नम्बर 4 को दुर्गामहालिङ्ग चौकामा चाहिँ आइपुगेका छौँ। दुर्गामहालिङ्ग चौकाको यो सभामा दुर्गा महालिङमा अध्ययनरत छात्र छात्रा भाइ बहिनीहरू, त्यसै गरी यसै विद्यालयका शिक्षक सर म्याडमहरू, विवेकका पदाधिकारी तथा अभिभावक सँगसँगै जनप्रतिनिधि र शिक्षा शाखाका सरहरू पनि हामी माझ हुनुहुन्छ। सम्भवतः आजको यो कार्यक्रम निकै राम्रो र निकै रमणीय हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको मुख्य वक्ताका रूपमा हामीले खप्तरछान्ना गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व विष्णु कुमार थापा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी वक्ताकै रूपमा मैले खप्तरछान्ना गाउँपालिकाका शिक्षा अधिकारी हरिप्रसाद सोती हुनुहुन्छ, सर यहाँलाई पनि स्वागत छ। त्यसै गरी यसै दुर्गामहालिङ्ग चौकाका प्रधानाध्यापक खगेन्द्र कुमार रोकाया पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत। त्यसै गरी हाम्रो सहायक प्रधानाध्यापकज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक सर म्याडमहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। म चाहिँ सुरुमा चाहिँ दुर्गामहालिङ्ग चौकाको शैक्षिक गुणस्तरको अवस्था चाहिँ कस्तो छ, यदि यहाँको हेड सरले चाहिँ आफैले आफैलाई मूल्याङ्कन गरेर आफैले आफैलाई 100 पूर्णाङ्कको मार्क्समा चाहिँ कति अङ्क दिनुहुन्छ होला?
मैले अहिले पछिल्लो समयमा जुन हाम्रो के अरे विभिन्न कक्षाहरूको चाहिँ के अरे परीक्षाको के अरे रिजल्टले हेर्दाखेरि चाहिँ म आफूलाई के अरे 75% चाहिँ दिन्छु अहिले।
भनेको 75% चाहिँ हाम्रो यहाँको हेड सरले दिनुभयो हाम्रो यो विद्यालयको समग्र शैक्षिक गुणस्तर र हरेक गतिविधि हेरेर। तर यसै विषयलाई चाहिँ यहाँको शैक्षिक विषयलाई नजिकबाट हेरिराखेको, निगरानी गरिराखेको हाम्रो शिक्षा शाखा खप्तरछान्ना गाउँपालिकाकै शिक्षा शाखा पनि छ। शिक्षा शाखाले चाहिँ अङ्क दिनु पर्यो भने 100मा कति दिनुहुन्छ होला सोती सर?
धन्यवाद सर। अब हेड सरले भने जस्तो ठ्याक्कैको ठ्याक्कै म 75 दिन सक्दैन। स्कुलको शैक्षिक अवस्था सुधार उन्मुख छ पहिलाभन्दा, र अङ्कमा दिनुपर्दा म 65 देखि माथि नै जान्छ,
अङ्कमा दिनु पर्यो भने 65 माथि त 75 पनि आयो त।
75 आउँछ, 65 देखि 70 को रेन्जमा म दिन्छु।
ए हस्, धन्यवाद।
हजुर।
यो अवस्थालाई चाहिँ यहाँको अहिले मैले यहाँ हेड सरलाई सोध्नै मन लाग्यो। हाम्रो शिक्षा अधिकृतज्यूले चाहिँ कक्षा 8मा गएर यसो चाहिँ क्रस चेक गर्दाखेरि चाहिँ मलाई अचम्म लागेको कुरा, होइन, कक्षा 8मा पढ्ने विद्यार्थीले चाहिँ राम्रोसँग चाहिँ पहाडा पनि नजान्ने, होइन, पढाइको अवस्था हेर्दाखेरि चाहिँ त्यो निकै चिन्ताजनक के, तपाईँको 5 पचा कति हो भन्यो भने 45 हो भन्ने, त्यो त तपाईँको शिशुमा अध्ययन नगर्ने बच्चाले पनि त्यति भन्दैन भनेको यो अवस्था हेर्दाखेरि त यति चिन्ताजनक छ कि हामी जिरोमै छौँ कि जस्तो लाग्छ। हेड सर, यस्तो अवस्था किन
अब यो के अब शिक्षा प्रणालीमा चाहिँ के सुधार गर्नुपर्ने धेरै कुराहरू छन् हेर्नुहोस् होइन। अब म यो विद्यालयको के जिम्मेवारी के लिने ठाउँमा आइसके पछाडि अनि मैले विभिन्न अभ्यासहरू गरिरहेको छु। के अब सरहरूलाई के सबभन्दा पहिला के विद्यार्थीको पहिचान गर्नुहोस्, के विद्यार्थीको के कमजोरी कुन चाहिँ विषयमा छ, के कुन के पछि विद्यार्थी चाहिँ के अब विक छ, के त्यसलाई के सुधार के अब गर्दै जानुहोस् भन्ने खालका क्रियाकलापहरू मैले गर्दै आएको छु। के अब यद्यपि यसो भन्दै गर्दा के हामी के अब 100मा पुगेको छौँ भन्ने चाहिँ होइन, हामी के अब केही के अब त्यो सुधार गर्ने क्रममा छौँ।
सुधार?
अब यसका लागि के अब विगतका के दिनहरूभन्दा अनि के अब अहिले वर्तमान परिप्रेक्ष्यमा के थोरै के सुधार गर्दै के अब जाने हो। अब हिजोको अवस्था यस्तो थियो भन्दै गर्दा के अब भोलिको अवस्था यस्तो हुनेछ भन्ने चाहिँ होइन, भोलि हामी के थप सुधार गर्नेछौँ भन्ने चाहिँ हो।
तपाईँले जिम्मेवारी लिनुभन्दा पूर्व चाहिँ ओहो यस्तो पनि हुन्छ भनेर त्यो फिल गरेको केही छ त्यो अनुभव?
अब विद्यालयका के अब धेरै के विद्यालयमा काम गर्ने के अरे विभिन्न के अरे अब सरकार के अरे अब बालाहरूका चाहिँ के अरे धेरै खालका के अरे कमी कमजोरीहरू थिए। के अब ती चाहिँ के अरे कमी कमजोरीहरूलाई के अरे कहिलेकाहीँ चाहिँ आफू नै के अरे त्यो ठाउँमा चाहिँ आउनु मन लाग्थ्यो। अनि म भन्ने गर्थेँ के अरे विभिन्न कुराहरू, यहाँको के अरे समाजको कुराहरू, के अरे अब स्कुलका कुराहरू, के अरे अब यहाँका प्रशासनका कुराहरूमा के अरे अब म के आफ्नो विमति राख्थेँ त्यति बेला। अनि के अरे अब त्यही के अरे विमतिहरूबाट के अरे पाठ सिक्दै अब म चाहिँ अगाडि बढेको छु।
अहिले तपाईँले आइसकेपछि यो विद्यालयमा मैले गरेको चेन्ज चाहिँ यतिसम्म पुगेको छ है भन्ने त्यस्तो हामीलाई सेयर गर्नु केही छ त्यस्तो?
अब यतिसम्म गर्ने भन्ने कुराहरूमा अब मैले विद्यार्थीहरूलाई चाहिँ एउटा के अरे जिम्मेवारीको बोध गर्न चाहिँ के अरे अब त्यो खालको चाहिँ कुरा सिकाएको छु। के अरे अब त्यसपछि अनुशासनका कुराहरू अब यो हल्लाहरू चाहिँ के अरे सोध्न सक्नुहुन्छ। के अरे अब अनुशासनका कुराहरूमा मैले के अरे प्रत्येक दिन मैले लाइनमा भन्ने कुराहरू, अनि कक्षा कोठामा भन्ने कुराहरू, अनि आफ्नो व्यवहारमा के अरे देखाउने कुराहरू के अरे बाट के अरे विद्यार्थीमा त्यो खालको कुराहरू भएको थियो। अनि अब अहिले कक्षा छोड्ने दर जो तपाईँको चाहिँ के अरे भाग्ने भन्छौँ नि हामी चाहिँ, त्यो भाग्ने कुरामा एकदम चाहिँ मैले जहाँसम्म लाग्छ यो के अरे जिरो लेभलमा ल्याएको छु। अब अहिले मेरो विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ कुनै पनि विद्यार्थी के अरे घर जानै पऱ्यो भने सर मेरो आज यस्तो यस्तो काम छ, के अरे यो कामले घर चाहिँ जाँदैछु, अनि के अरे अब त अनुमति माग्छन्। अब त्योभन्दा बाहेकको के अरे अब त्यो भागेर जाने अनि के अरे त्यो खालको छ। अब अन्य कुराहरू के अरे अब स्टाफहरूलाई पनि के अरे अब एक खालले चाहिँ के अरे अब अगाडि के अरे मिलाएर अगाडि बढिरहेको छ।
हस्, धन्यवाद। म विद्यार्थी भाइ बहिनीहरूकोमा आउँछु। तपाईँले यो विद्यालयमा सुनेको, देखेको, भोगेको कृपया के छ समस्या बोल्नुपर्छ है कार्यक्रममा आइसकेपछि के छ, कृपया हात उठाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ जीवन खत्री, म कक्षा 10मा पढ्छु। मैले विद्यालयमा भोगेको स्वच्छ खानेपानीको अभाव छ। खेल्ने खेल मैदान छन् तर व्यवस्थापन भएको छैन। टोयलेट छन्, व्यवस्थापन भएको छैन।
खानेपानी, हस् धन्यवाद। खास के भएको छ खानेपानीको कुराबाट सुरु गरौँ न।
खानेपानीको कुरामा तपाईँ के बताउनुहुन्छ भने हामीसँग के अरे सुरुमा के अरे अब के थियो, अब हामी के अरे अबसम्म आइपुग्दासम्म चाहिँ यो विद्यालयको के अरे आफ्नै खालको मुहान पनि के अरे थिएन। अनि खानेपानीको के अरे साँच्चीको अभाव थियो। हामी उहाँ खोलाबाट पानी ल्याएर खान्थ्यौँ। के अरे अब त्यसका बावजुद अब हाम्रो 2081 सालमा यहाँको बिएस नयाँ गठन भइसके पछाडि अनि हामी यहाँनिर हाम्रो यो के अरे अब यो विद्यालयको भूतपूर्व अध्यक्ष हाम्रो खड्गराज जोशी भन्ने हुनुहुन्थ्यो, उहाँको व्यक्तिगत मुहान अब मैले मुहान खोज्दै गएँ। अनि कुनै ठाउँबाट त्यो खालको चाहिँ अब के म्यानेजमेन्ट गरेर के अरे पानी त चाहियो भन्ने खालको अभ्यास गऱ्यौँ। अनि विद्यालयसँग थोरै आफ्नो आन्तरिक के अरे स्रोत थियो के अरे अब त्यसैले अनि उहाँ हाम्रो भूतपूर्व अध्यक्ष खड्गराज के अरे जोशीप्रति हामीले के अरे अब सम्मान गर्नुपर्छ। उहाँले आफ्नो व्यक्तिगत मुहान ल म विद्यालयको लागि के अरे यो मुहान दिन्छु के अरे भन्ने भयो। तर अब अहिले कुनै के अरे सिजनमा अब अहिले के अरे जेठ वैशाखमा त्यो मुहान पनि सानो अत्यन्तै अत्यन्तै के अरे सानो के अरे मुहान। अनि अब त्यसमा जेनतेन हामीले अब वरपरका के अरे अरू सहायक के मूलहरू थपेर त्यहाँबाट अहिले पानी त ल्याएका छौँ। अनि के अरे शौचालयको कुराहरूमा तपाईँ के बताउनुहुन्छ भने त्यहाँ के अरे अब साँच्चीकै
खानेपानीको चाहिँ समस्या नै समस्या हो।
छ अहिले चाहिँ।
यसको विकल्प, यसको चाहिँ समाधान विकल्प चाहिँ के छ यसको?
अब अहिले तपाईँको यसको हामीले विकल्पमा त हामीले के अरे ट्याङ्कीहरू के अरे अब राखेर अनि त्यो पानीलाई के अरे अब जम्मा गरेर अहिले के अरे अब त्यो खाइरहेका छौँ। अनि त्योभन्दा अर्को कुरा तपाईँको चाहिँ हाम्रो यो खानेपानी डिभिजन कार्यालयबाट अहिले हाम्रो विद्यालयका लागि चाहिँ के अरे अब त्यो खानेपानी आयोजना अब एउटा छ, त्यो हाम्रो माथि बामेली उता त्यो के भन्छ के अब सल्पेलीबाट चाहिँ के अरे खानेपानी बनिरहेको छ। अब त्यो प्रक्रियाको रूपमा छ अहिले। अब अहिले करिब हाम्रो 2400 मिटर जति के अरे लाइन खदानको कार्य छ, बाँकी आउँदो वर्ष के अरे गर्ने भन्ने भएको छ।
खानेपानीको यत्रो व्यवस्थापन 4 वर्षसम्म पनि यदि स्थानीय सरकारले चाह्यो भने त त्यो बामिली होस्, आमामिली होस्, जुनसुकै मिलीमा पनि गएर पानी त ल्याउन सक्ने वातावरण हुन्थ्यो होला नि उपाध्यक्षज्यू।
के अरे अब
तपाईँ चाहिँ किन साइलेन्ट बस्नुभएको?
धन्यवाद प्रस्तुतज्यू। यहाँ खानेपानी धेरै पटक बन्यो, तर उहाँहरूको समस्या भनेको खानेपानीको मुहान नभएर नै हो। यदि मुहान हुन्थ्यो भने खानेपानी राम्रै बन्थ्यो। यहाँको व्यवस्थापन समितिदेखि लिएर उहाँ सरहरू सबै सक्रिय नै हुनुहुन्थ्यो।
मुख्यतः अब बर्खाको टाइममा खानेपानीको मुहान अलिक ठुल्ठुलै हुन्छ, त्यो भएर बन्या हुन्छ। अब आजभोल सुक्खा हुन्छ अनि खाने मुहान घट्दै जान्छ। यहाँ खानेपानी छैन भन्ने त नहोला, तर अपुग हुन्छ होइन, अपुग भए हुँदाखेरि समस्या हो। त्यसैले बाहिरको मुहान नभएर यहाँ यो वरिपरिको मुहान नभएर समस्या हो। यो बन्दैछ सायद, अब हामी आशा गरौँ।
ओके, यो अपुगको व्यवस्थापन चाहिँ राति पनि आउँछ होला, त्यो राति आउने पानीलाई चाहिँ व्यवस्थापन राखेर जम्मा गर्ने त्यो प्रक्रिया चाहिँ गर्नु भएको छ या त्यो प्रक्रिया के छ?
यस्तो गर्छ हामीले के अब स्थानीय के अब सरकारले 2 वर्ष अगाडि चाहिँ ल खानेपानीको चाहिँ के व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ हामीलाई 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। अनि हामीले के अब त्यो प्लस मैले अघि नै भने त्यो पालिकाबाट आएको पैसा र हाम्रो यो के अब आन्तरिक थोरै पैसाले गर्दा हामीले त्यहाँ भएको जो अघि मैले मुहान भने त्यो मुहानबाट हामीले पानी ल्याएका छौँ। किन अब त्यसका चाहिँ के अब विकल्पमा के अब टोइलेटका कुराहरूमा हामीले चाहिँ त्यो एउटा खोला छ, अब त्यो खोला भन्ने त्यो फोहोर खोला चाहिँ होइन, त्यो खोलामा बग्ने पानी पनि के अब शुद्ध पानी छ। हामीले के अब दुईवटा पाइपलाइनहरू चाहिँ त्यो टोइलेटको युजको लागि चाहिँ के अब खोलाको पानी ल्याएका छौँ। अनि के अब खानको लागि चाहिँ अब त्यो मुहानको पानी ल्याएर अनि यो हाम्रो के अब हिल ट्याङ्कीहरूमा चाहिँ एउटा दुईवटा के अब ट्याङ्कीहरूमा हामीले अब जम्मा गरेर आज भर्यो भने अनि भोलि पर्सोमा खान पुग्ने खालको चाहिँ त्यो खालको।
ओके, यो शौचालयको कुरा यहाँले निकालिहाल्नुभयो। म चाहिँ यो फिल्डको नजिकै रहेको शौचालयमा अहिले छिर्ने मौका पाएको थिएँ, तर त्यहाँ चाहिँ मुख हाल्न सकिने वातावरण थिएन कि, त्यसैमा दिशा त्यसैमा पिसाब छ तर पानी छैन भनेको त्यो व्यवस्थापनमा अलिक कमजोरी भएको हो कि त? आउने पानीलाई पनि तपाईँहरूले व्यवस्थापन गर्न नसक्नु भएको हो कि? फेरि त्यो हाम्रो शिक्षक सरहरूको जाने शौचालय हेर्दाखेरि पानी पनि आइरहेछ, सफा पनि छ, चिटिक्क पनि छ। विद्यार्थीको शौचालय चाहिँ त्यस्तो फोहोर, शिक्षकको शौचालय चाहिँ सफा, यस्तो विभेदकारी चाहिँ किन?
यसमा मैले यसमा थोरै कुरा जोड्न चाहन्छु।
प्लिज।
अब योभन्दा पहिला हामी के अब राम्रै थियौँ चाहिँ भन्ने चाहिँ होइन। हेर्नुहोस्, अहिले पछिल्लो के अब समयमा हाम्रो यो भवन बन्ने छ विद्यालयको, के अरे त्यहाँ काम गर्ने हाम्रो लगभग के 10-12 जना के कामदार हुनुहुन्छ। अनि अब उहाँलाई हामीले के अब त्यो चाहिँ के अब शौचालयको जिम्मा तपाईँको छ, त्यहाँ के अब सफा गर्ने के त्यसलाई युज गर्ने भनेर भनेको छौँ। अनि अब विद्यार्थीहरूलाई पनि अब उहाँलाई के अब सोध्नुहुनेछ हजुरहरूले चाहिँ, मैले प्रत्येक पुरा होल स्कुलको चाहिँ त्यो कक्षा वाइज के अरे त्यो पालो लगाएको छु। के अब टोइलेटमा हेर्ने कहाँ फोहोर छ कहाँ के छ अनि पानी छ कि छैन, के अब त्यो रूपले चाहिँ हामी अगाडि बढ्यो भने अनि अब त्यो ब्रुस मार्ने अनि कुनै ढुङ्गा सुङ्गा अब त्यस्तो खालको अटिया छ भने त्यो आफूले के अब सफा गर्ने भनेर हामीले के अरे विभिन्न के अरे बाल क्लबहरू छन् हाम्रो, अनि त्यो इको क्लबहरू छन्, अनि यस्तै हाम्रो चाहिँ के अरे किशोरी क्लबहरू छन्। यिनी के अब सबैलाई मैले चाहिँ त्यो के अरे कक्षागत रूपमा चाहिँ ल के अरे 10 कक्षाको रोल नम्बर 1 देखि के अरे 5 सम्मको आज यो टोइलेट हेर्ने जिम्मा तिमीहरू है। अब हामीलाई खबर गर्ने के अब सामान्य कुरा छ भने आफूले गर्ने, अनि त्योभन्दा अब जटिल छ के अब के आफूले चाहिँ के भ्याउन नसकिने छ भन्यो भने अनि तुरन्त आएर चाहिँ अब
त्यो विद्यार्थीहरूले सरसफाइ गरे नगरेको त्यसलाई चाहिँ निगरानी गर्ने, छड्के चाहिँ आफूले अनुगमन गर्ने गर्नु भएको छ कि छैन?
छौँ सर, त्यो त छौँ।
त्यसपछि तपाईँको विद्यालयको परिचय पनि होला नि होइन, उहाँहरूले पनि सरसफाइ गर्ने, त्यसै ताल पर्यो भने सरहरूले पनि गर्न सक्नुहुन्छ, विद्यार्थीहरूलाई मात्र सरसफाइ गराउनु भन्दा
त्यो के अब सरको जिम्मा पनि छ सर, हाम्रो के अब सरहरू आफै खट्नुहुन्छ।
विद्यार्थीलाई पनि जिम्मा दिए भन्नुहुन्छ, सरलाई पनि दिए भन्नुहुन्छ, तर शौचालयको अवस्था हेर्दाखेरि दुरावस्था छ।
नानी होइन के अब सरलाई पनि दिने हुन्छ। अहिले त्यो थोरै अलिकता के फोहोर भएको होला हेर्नुहोस्, तर अब अरू बेला पनि हजुरले यहाँ आउने के अब अतिथिगणलाई पनि के अब सोध्नु होला के अब दुर्गा महालिङ्गमा चाहिँ के अब शौचालय कस्तो छ भनेर चाहिँ के अब त्यो खालको कुरा हेर्नुहोस् होइन।
आज संयोग परे क्या हो।
अनि
खेल मैदानको विषयमा जाउँ न, अपुग हो या व्यवस्थित छैन भन्ने कुरा हाम्रो विद्यार्थी
खेलकुद त हेर्नुहोस् हाम्रो यो यहाँको यो के भूगोलै तपाईँको पुरा यस्तो खालको के भिरालो खालको भूगोल छ। फेरि अब यो बग्ने भूगोल चाहिँ हो हेर्नुहोस्, यहाँको यो माटो यो पहिला माथिबाट पहिरो आएर यो के अब जम्मा भएर अनि तल तल बग्दै बग्दै गएको छ हेर्नुहोस्। अनि हामीसँग के दुईवटा खेल मैदान छ, एउटा खपठाना गाउँपालिकाको के सहयोगमा हामीले चाहिँ त्यो तल्लोवाला फिल्ड के निर्माण गरेका थियौँ। अब त्यसमा अब त्यो लम्बाइका कुराहरू अनि अब त्यसको त्यो के अब साइजका कुराहरूमा चाहिँ अब त्यो छैन हेर्नुहोस्, किन हामीसँग के अब जग्गा पनि हुनु पर्यो त्यो खालको छ।
मापदण्ड अनुसार
अनि अब यो माथिल्लो फिल्डका कुराहरू छ भने तलबाट ठुलो वाल लगाएर के दुईवटा तिनवटा वाल लगाएर अब त्यो माथि ल्याएको छ होइन। अब त्यसमा विद्यार्थी भाइ बहिनीहरूको चाहिँ के अब खेलकुदका के अब सामग्रीहरू त्योबाट के तल जाने के अब जस्तो भलिबल खेल्न लाग्यो भने त्यहाँबाट अब एउटा तपाईँको चाहिँ अब एकचोटि प्लेसिङ खेल्यो भने त्यो अब तल जाने अनि अब त्यसले टाइम भने होला भन्ने खालको हो।
सर्ट हान्यो भने त दिनभरि खोज्नुपर्छ होला।
अब यसको लागि हामीले विगतका दिनहरूमा त्यो हाम्रो के अरे अब कृषि हाम्रो के अरे पालिकाको कृषि शाखाबाट चाहिँ एउटा जाली त्यो के अरे अब तरकारीमा के अब घेरबार गर्ने के अरे जाली, अनि उहाँलाई आग्रह गरेर अनि अब त्यो कृषि शाखाबाट एउटा के अरे जाली उपलब्ध गराएका थियौँ। त्यो पनि त्यहाँ लाएर अब त्यसलाई के अरे अब रोक्ने खालको कुराहरू पनि भएको थियो। अब अघि नै मैले भने तपाईँको त्यो के अरे अब त्यो खेलकुदको के अरे खेल मैदानको के अझ मापदण्ड अनुसारका खेल त के अरे खेल मैदान त छैनन्, तर पनि अब विद्यार्थीलाई पुग्ने जति भनौँ न के अब सन्तोषजनक रूपमा चाहिँ
त्यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ लागि परिराख्नु भएको
छौँ सर। अब त्यत्रो त हामीले त्यो त्यहाँ अब त्यो बस्ने खालकोहरू बनाएका छौँ त्यो के अरे अब रेडियो नेपालको सहयोगमा होइन र के अरे पालिकाको सहयोगमा। अनि अहिले तुरुन्त आउँदा फेरि त्योभन्दा यतातिर पुरा भत्क्यो। अब भत्किने क्रममा हामीले अब विभिन्न ठाउँमा पहल गरेका छौँ। के अब स्थानीय के अब सरकारलाई पनि हामीले आग्रह गरेका छौँ। अस्ति भर्खरै के मैले गएर यो खालको समस्या भएको छ यहाँ के अरे फिल्ड भत्केर अब त्यो खेलका कुराहरूमा अवरोध भएको छ भनेर भनेका छौँ। अब हामी आशा गरौँ हुन्छ होला जहाँसम्म।
के छ? आश गर्ने भर्न पर्ने हो उपाध्यक्षज्यू, यहाँहरूले आश गर्ने भनेको पालिका नै होला।
ठिक छ। अब यो विषयमा यहाँ हामीले योभन्दा अघिल्लो वर्ष 3 वर्ष अगाडि राष्ट्रपति रणित हामीले यो विद्यालयमा अगाडि बढाएका थियौँ, सञ्चालन गरेका थियौँ र त्यो बेला नै बनिया हुन् ती फिल्डहरू। यहाँ भूगोल कस्तो अप्ठ्यारो छ कि भिरालो भूगोल भयो भन्दाखेरि अलिकता ठुलो फिल्ड पनि बनाउन नसकिने र त्यसलाई व्यवस्थित पनि गर्न नसकिने। त्यसो भएको हुनाले अब त्यहाँ जाली त्यो अस्थायी खालको जाली हो, त्यो राष्ट्रपति रनिङ फिल्डकै बेला लगाएको। अब त्यो त कति रहन्छ र हेरौँ कति गर्न सकिन्छ। हामी एकचोटि बसेर छलफल गर्छौँ, अध्यक्षसँग पनि कुरा पुर्याउँला र त्यहाँ एउटा खालको ठुलो एङ्गल भएर डबल जाली हाल्न सक्यो भने ग्याबिन भलिबल फिल्डमा केही रोकावट हुन सक्छ कि भन्ने हो। कतिसम्म हुन्छ यो विषयमा छलफल गरौँ।
हस्, अरू विद्यार्थी भाइ बहिनीहरू,
सम्पूर्णलाई नमस्कार। मेरो नाम मिना जोशी, म कक्षा 9 मा पढ्छु। मैले आजसम्म भोगेका विद्यालयका कुराहरूमा सफा खानेपानीको कुरा आइसक्यो। प्रत्येक क्लासमा सरसफाइको लागि झाडुको अभाव भएको छ। किशोरीको लागि प्याड भए तापनि अभाव कम भइरहेको छ। विद्यार्थीहरूले युनिफर्ममा नआउने, आफ्नो इच्छा अनुसार नै चलिरहने। सरसफाइको लागि साबुन अभाव, भेन्डिङ मेसिन भए तापनि अभावको कम भएको छन्। धन्यवाद।
यो चाहिँ मलाई अचम्म लागेको कुरा चाहिँ के भने खप्तरछाना गाउँपालिकाभरिका जति पनि हामीले सामुदायिक विद्यालयहरूमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ, यो हाम्रो पाँचौँ विद्यालयमा पर्यो आजको यो कार्यक्रम चाहिँ। त्यहाँ पुगेर हामीले छलफल बहस गर्दाखेरि यो भेन्डिङ मेसिन चाहिँ पालिकाले उपलब्ध गराएको छ। विद्युतबाट चाहिँ सेनिटरी प्याडहरूलाई व्यवस्थापन जलाउने मेसिन भन्छ होइन, तर त्यो चाहिँ कुनै पनि विद्यालयलाई चाहिँ लागू भएको छैन। अब यसको स्पष्टीकरणदेखि लिएर यसको जवाब भनौँ न, विशेष गरेर उपाध्यक्षज्यूले चाहिँ दिइसक्नु भएको छ। यहाँ चाहिँ के कारणले चाहिँ त्यो सञ्चालनमा नआएको सर?
तपाईँको के अरे विगतका के अरे दिनहरूमा अब यहाँ हाम्रो यहाँ बत्ती थिएन र अब जब चाहिँ के अब राष्ट्रिय लाइन के अब यहाँ प्रसारण भयो त्यसपछि कति अब त्यो विद्युतका मान्छेलाई पनि हामीले धेरै आग्रह गऱ्यो हेर्नुहोस् के धेरै पछि उहाँहरू आएर यहाँ के अरे लाइन पुऱ्याउन हामी सफल भयौँ। त्यसपछि यसमा त मैले विघ्नेश सरलाई सर अब उहाँले त्यो ऊ भन्नुभएको थियो, अनि अब यहाँ बत्ती पनि पुगिसक्यो सर, अनि त्यो मेसिन भन्दाखेरि हाम्रो पालिकाको टिम आएर अनि उहाँले हेर्नुभयो के अब हेरिसके पछाडि अब केही के अब समयमा हामी चाहिँ अब यहाँ जडान गर्ने मान्छे के अब प्राविधिक अभाव कि के हो त्यो मलाई थाहा भएन। अब के जडान गर्ने मान्छेहरू हामी पठाउँछौँ के अरे त्यो खालले के अब सुधार हुन्छ भनेर भन्नुभएको थियो। अब यसमा चाहिँ अलिकता
यो प्राविधिकलाई पठाउँछु भनेको कति भयो? त्यसलाई अर्थात् व्यवस्थापन त्यसलाई जोड्छु भने
अब हामीले यहाँ बत्ती जोडेको 5-7 महिना भयो हेर्नुहोस्, अब 3-4 महिना जति यस्तै भयो होला,
तपाईँले चाहिँ शिक्षा शाखा अर्थात् हाम्रो शिक्षा अधिकृतज्यूलाई भन्नुभएको समय चाहिँ कति भयो?
त्यो के 3 महिना जति भयो होला।
शिक्षा अधिकृतज्यू कुनै कुनै पालिकाले चाहिँ जानकारी नै गरे रहन्छ।
मान्छे
हाम्रो दुर्गामहालिङ्ग चौकाको हेडसरले चाहिँ तपाईँले चाहिँ त्यो भेन्डिङ मेसिन जडानका लागि चाहिँ अनुरोध गर्नुभएको रहेछ।
हाम्रो के अब त्यो हाम्रो परिवार गाडीहरू आउनुभएको थियो, अनि अब उहाँ मार्फत चाहिँ उहाँलाई खबर यस्तो भएको छ, यो के हो मेसिन भन्ने कुराहरू
अब यस्तो छ, यसलाई हामीले अब सबै ठाउँ हेर्दा ढिला सुस्ती जस्तै देखिया छ। अब जे भए पनि हामी गर्छौँ सर, अब यो काम गर्छौँ, किनकि भाइ बहिनीहरूलाई अब मेसिन बिग्रेको भयो भने फेरि आउँदो वर्ष अर्को मेसिन ल्याएर पनि काम गर्छौँ। अनि अर्को कुरो यो बहिनीले भन्नुभएको छ यो सेनिटरी प्याड अभाव हो कि भन्ने जस्तो कुरा, सेनिटरी प्याड अभाव होइन हजुर हजुर
होइन यसको विषयमा म भन्छु किनकि अब ऊ बहिनीले जस्तो के भन्नु भने चाहिँ अब हाम्रो त्यो प्याडहरूको अभाव भन्नुभयो, प्याडको अभावै छैन सर। हेर्नुहोस् हामीसँग के अब जति पनि छ
कति छ
अझै पनि गोदाम छ।
प्याडहरू अहिले पनि गोदाममा तपाईँ हेर्न सक्नुहुन्छ, हामीसँग
उनले यस्तो, मैले यस्तो बुझेँ, अभाव भन्न खोजियो होइन, त्यो जलाउने डिस्पोज गर्ने
त्यो पोल्नेको अभाव हो।
जलाउनेको समस्या नाइमा फरक पऱ्यो हो।
अभाव भन्न खोजियो हो। त्यो भन्दाखेरि व्यवस्थापन गर्न गाह्रो भएको भन्न
व्यवस्थापन गर्न गाह्रो भएको भन्ने
अनि यसमा
खोजियो।
अहिले चाहिँ कसरी व्यवस्थापन गराइरहेको?
व्यवस्था के छ भन्दाखेरि होइन, हामीलाई त तलको के अब दुईवटा टोइलेट छ, के अब त्यो के अब स्पेसल चाहिँ के अब त्यो अब त्यो गर्ल्स के अब टोइलेट हो तिनीहरू के अब त्यहाँ चाहिँ त्यो प्याडहरू फाल्ने एउटा के ऊ पनि छ त्यो, अनि पछाडि खाल्टो पनि बनाएको छौँ, अनि एउटा बाहिर हो त्यहाँ छ, अनि एउटा यहाँ पनि छ हेर्नुहोस्, यो पनि अब त्यहाँ धेरै भिड भयो भने अब यहाँ पनि फाल्न सकिन्छ भन्ने खालको हामीले के अरे दुईवटा बनाएको छौँ।
खाल्डो शौचालयबाट चाहिँ बाहिर फाल्ने खाल्डो देखिएको थियो मैले।
अब त्यो आधुनिक खालको के अब नभयो भने त्यो के अरे प्याडलाई के अरे अब त्यो के सेभ भएर अब त्यो के अरे जलाउन चाहिँ के अरे सकिने खालको चाहिँ छ त्यो। हेर्नुहोस् हामीले अब त्यो के अरे कार्य गर्दै गरेका छौँ, प्याडहरू त्यहाँ हामी के अरे जम्मा गर्छौँ, अनि पछि हामी आफै आगो लगाएर के अरे व्यवस्था छ।
ओके, उहाँले चाहिँ अर्को कुरा पनि उठान गर्नुभएको थियो होइन, तपाईँको सरसफाइका लागि चाहिँ आवश्यक सामग्रीहरू पनि भइदियो भने राम्रो हुन्थ्यो भन्ने एकदमै जायज प्रश्न उठायो।
साबुनको कुराहरू
क्या त्यसलाई व्यवस्थापन गर्न नसक्नु भएको कि तपाईँले त्यो प्रति चाहिँ चासो नदिनु भयो?
प्रत्येक टोइलेटमा के अब साबुनको व्यवस्था छ, अनि खानेपानी के धारामा चाहिँ के अब साबुनको व्यवस्था छ, अनि तपाईँको त्यो के टोइलेटको बाहिर बेसनहरूमा चाहिँ के अब साबुनको व्यवस्था छ, अनि हामीले त्यहाँ के अब हार्पिक राखिदिएका छौँ, के अरे त्यो ब्रसहरू राखिदिएका छौँ होइन। अनि यदि बाइचान्स त्यहाँ के अब साबुन के अब नभयो भने पनि हामीसँग अफिसमा के अब साबुनहरू छ। अब यहाँ त्यो साबुन हामी के चाहिँ गर्छौँ भन्नुहुन्छ भने के बिहान बाहिर राख्छौँ, के अब साँझ भित्र राख्छौँ, किनकि अब यहाँ त्यो कागहरू जम्मै आएर साबुन सबै के अब लिक हुने समस्या छ। किन त्यसले गर्दाखेरि चाहिँ हामीसँग यता कता अब त्यहाँ भान्सातिर पनि छ साबुनहरू चाहिँ, अब विद्यार्थी माग्यो भने सर है, अब यदि अब सकभर त्यही हुन्छ व्यवस्थापन, यदि त्यो भएन भने के अरे सर के अरे अब साबुन छ भने हामी उपलब्ध गराउँछौँ।
ओके, सरसफाइकै विषयलाई लिँदाखेरि कतिपय विद्यालयहरूमा चाहिँ कक्षा कोठाको नजिकै चाहिँ एक प्रकारको डस्टबिन चाहिँ व्यवस्थापन गरिएको, झाडु त्यहीँ हुन्छ भनिसकेपछि सम्भवतः यहाँ झाडु त होला, तर चाहिँ सबै कोठामा नपुगेको हो या के हो खास यो विषय चाहिँ?
हामीले पोहोर साल चाहिँ मैले तपाईँको हाम्रो यहाँको अध्यक्षज्यूले उताबाट हामीले के अरे 20वटा यहाँको के अरे लोकल बागी हो के अरे 3000 के अरे अब रुपियाँको हामीले चाहिँ के अरे 20वटा कुच्चाहरू थियो के अरे अब झाडु किनेका थियौँ। अनि त्यो चाहिँ प्रत्येक कक्षामा हामीले के अरे अब सम्भव के अरे सानो कक्षामा एउटा, अनि के अरे दुईवटा के अरे ठुलो कक्षामा दुईवटा गरेर अनि के अरे अब दुईवटा बाबियाको के अरे झाडुहरू हामीले के अरे अब राखिदिएका छौँ। अब कम्तीमा के अरे विद्यार्थी भाइ बहिनीहरूले पनि आफूलाई के अरे अब सामग्री उपलब्ध भइसके पछाडि के अरे अब त्यसको के अरे सुरक्षा गर्ने के अरे त्यसको संरक्षण गर्ने उहाँहरूको जिम्मेवारी पनि भयो
गराउन लाउने पनि तपाईँको जिम्मेवारी हो नि त, गर्दैनन् भने पनि दियो छोड्यो भन्ने त नहोला।
हो। अनि मैले त दिएको छु तपाईँको होइन, मैले विद्यार्थीहरू यहाँ छ के अरे अब यसलाई केयर गर है, के अरे यो झाडु आफ्नो सेफ हुनुपर्छ। मैले के अरे प्रत्येक दिन चाहिँ के अरे विद्यार्थीहरूले के अरे अब सामान प्रयोग गरिसके पछाडि अन्तिममा म त्यो के अरे सामान कहाँ छ भनेर खोज्ने मान्छे हेर्नुहोस्, म त्यो कार्य गरिरहेको छु अहिले पनि। मैले के अरे विद्यार्थीले कक्षा कोठा के अरे झाडिसके पछाडि के अरे अब झाडु कहाँ छ भन्ने के अरे चाहिँ भनेर हेर्ने मान्छे हो मैले के अरे त्यो खालको अभ्यास चाहिँ के अरे विद्यार्थी सिकाउन खोजेको, त्यो के अरे अब जिम्मेवारी के अरे चाहिँ को बोझ चाहिँ के अरे अब गराउन खोजेको, र त्यो भएर म त्यसरी लागिरहेको छु।
बोध गराउनु।
अब त्यो अहिले चाहिँ के होला
अहिले पनि यसो विद्यार्थीहरूको ड्रेसहरू सबैले नलाइराखेको अवस्था चाहिँ देखिन्छ। नियमित विद्यालयमा आउने बालबालिकाहरूको एक प्रकारको ड्रेस, त्यसैमाथि चाहिँ अब टाई बेल्ट नभए पनि विद्यालयको होइन, त्यो एक प्रकारले चाह्यो भने त त्यो पनि तपाईँले चाह्यो भने चाहिँ हेड सरले चाहिँ व्यवस्थापनको कुराहरू हरेक क्रियाकलाप चाहिँ निगरानी गरेर जाने हो भने चाहिँ यसै विद्यालयलाई पनि बोर्डिङको रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ होला। त्यो चाहिँ इच्छा शक्ति नभएको हो कि जेसुकै गरून् मर्या मर्या मिता चेला मर्न हाम्रो के छ र तलब खाने त हो नि भन्ने मनसाय हो कि के हो खास?
होइन। अब त्यस्तो एउटा हामीले के अरे अब राज्यको चाहिँ माना के अरे अब खाइसके पछाडि जो चाहिँ के अरे अब त्यो खालको के अरे अब सोच के अरे लिन्छ, अब त्यो त त्यो के अरे अब त्यो चाहिँ के अरे अब त्यो माथि के अरे अब स्वर्गमा जानेवाला छैन, त्यो के अरे अब सिधै चाहिँ के अरे अब नर्कमा जान्छ, यसमा कुनै शङ्कै छैन। त्यो के अरे भन्दै गर्दा तपाईँ के भयो त भन्नुहुन्छ भने विद्यार्थी युनिफर्मका कुराहरूमा होइन सर, अब अभ्यास गरे त म भन्छु सर हेर्नुहोस् के अरे अब हजुर के अरे आज आउनु भएको छ, अब कति अभ्यास चाहिँ के अरे मैले गरेको छु त अब त्यो यहाँको विद्यार्थीलाई थाहा छ सर। हेर्नुहोस्, मैले यसमा चाहिँ मैले यसो गरेँ भनेर म के पनि भन्दैन। मैले के अब जे चाहिँ के अब गरेको छु त्यो सबै थाहा छ यिनीहरूलाई, होइन। भन्दै तपाईँ के भयो त हुन्छ भने हामीसँग अहिले के दुई खालको युनिफर्म छ हेर्नुहोस्। अब एउटा यो के अब ट्याबहरूमा चाहिँ के अब हामीले ल्याएका छौँ, अनि एउटा अब यो के पुरानोवाला यो के निलो त्यो छ। यसमा तपाईँको हामीले ठ्याक्कै यो बार के यो ड्रेस लाउने अनि यो बार यो चाहिँ गर्ने भनेर के त्यो खालको अभ्यास गऱ्यौँ।
ल म पछि फोन गर्छु, तयारी गर्छु।
अनि के अब केही के अब समय चाहिँ त्यो खालकोमा पनि हामी चल्यौँ। तर पछि के भयो त हुन्छ भने के अब एउटा ड्रेस के अब च्यात्यो भने अनि अब विद्यार्थी के त्यही ड्रेस लगाएर आउने, अनि यसो किन त भयो भन्दाखेरि सर मेरो यस्तो भयो। अब यो कुरा मैले कहाँ जोड्न चाहेँ त भन्छ भने यो के अब युनिफर्मका कुराहरूमा तपाईँको चाहिँ मैले यो के अब सरस्वती माताको स्कुलमा हामी छु हेर्नुहोस्, म कोसँग छु, मैले त्यो के अब नेपालगञ्जलाई हजुर के अब चिन्नुहुन्छ, के अब सोध्नु होला के अब खगेन्द्र रोकाले आफ्नो चाहिँ के अब व्यक्तिगत रूप चाहिँ के अब पैसा कति तिरेको छ भनेर।
अभिभावक।
मलाई के अब चाहिँ विद्यार्थीहरूले हेर्नु के अरे ड्रेस लिए सब गए, अनि मरे पनि हेर्नुहोस्। अब अहिले पनि अब यहाँ के अरे चाहिँ तपाईँको होलमा विद्यार्थीहरू चाहिँ के अरे अब पैसा दिँदैन सर हेर्नुहोस्। अनि अब उसले यहाँ अब मलाई के अरे अब सताएको सताएछ होइन। अनि अब कम्ती अभिभावकहरूले चाहिँ ए काल चाहिँ मेरा छोराछोरीको के अरे ड्रेसको पैसा दिन बाँकी छ है, ल दिउँ नि त, अहिलेसम्म हाम्रो के अरे खाता होला के अरे त्यो खाता चाहिँ यहीँ के अरे अब 4-5 जना विद्यार्थी त के अरे अब एकै परिवारको पनि छ हेर्नुहोस्, के अरे पैसा नदिनु होला। अनि अब यति के अब गर्दा गर्दा पनि अब उसलाई अब त्यो अभावै हो के अब भन्दै गर्दा के अब तैँले यसो चाहिँ के अब गर्नै पर्छ के भनेर मैले के अब त्यो भन्दै गर्दा पनि सर त्यो के अब नसकेको अवस्था हो क्या अहिले चाहिँ। हजुर
यसको विकल्प परिकल्प भनेको तपाईँको चाहिँ अभिभावकसँग बसेर छलफल त पक्कै पनि गर्नुभयो होला होइन?
गऱ्यौँ सर, हामीले यो के अरे विद्यार्थी भर्ना अभियान पनि गरेँ मैले यसपालि आफै के अब समुदायमा के अब गएर अनि के छ कसो भन्ने पनि गरेँ। अब त्यसपछि मैले सुरुमा के अरे यो हाम्रो के अरे वैशाख 15 गते चाहिँ के अरे अब यहाँको के अरे मैले एउटा कार्य योजना बनाएको थिएँ के अरे यो वर्षभरि के के गर्ने भनेर। अनि मैले विद्यार्थी भाइ बहिनीहरूसँग अस्ति त्यही के अरे अब एउटा कार्यक्रम चाहिँ के अरे अब गएर हाम्रो कार्ययोजना यो छ, हामी चाहिँ के अरे अब यो वर्ष यो ढङ्गले अगाडि बढ्नेछु भनेर त्यहाँ प्रस्तुत गरेको छु। मेरो यही के अरे अब ग्यालीमा चाहिँ हेर्नुहोस्। अनि मैले के अरे सुरुमा विदेशसँग चाहिँ के अरे अब मिटिङ अब छलफल गर्छु भन्ने खालको सोच बनाएँ। अनि मैले वैशाख 15 गते के अरे विवेशलाई बोलाएँ। अनि के अरे विवेश हामी के अरे शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई के अरे अब राखेर हाम्रो एक खालको के अरे छलफल भयो। त्यसपछि 19 गते अनि मैले सिए सङ्घलाई बनाएँ। के अरे अब सिए सङ्घसँग छुट्टै खालको के अरे अब छलफल गर्ने भन्ने खालको गरेँ। अनि के अरे विद्यार्थी के अरे अब सिए सङ्घ, तर अब त्यो तपाईँको के अब सिए सङ्घका जम्मा 3-4 जना मात्रै आइदिनु भयो त्यो बेला। अनि अब त्यसपछि मैले के अरे 1 कक्षादेखि 5 कक्षा पढ्ने विद्यार्थीको के अरे अभिभावक र के अरे त्यही लेभलमा चाहिँ के अरे पढाउने शिक्षक र हामी के अरे अब बसेर के अरे अब छलफल गर्ने खालको भन्नुभयो। अनि मैले 1 देखि के अरे 5 सम्म प्रत्येक मैले के अरे चिट्ठी दिएन छ हेर्नुहोस्, मैले विद्यार्थीलाई लाइनमा भोलि अनिवार्य रूपमा चाहिँ के अरे अब अभिभावकलाई लिएर आउने, हामी यो कुरामा के अरे छलफल गर्नेछु यसो गर्नेछु भन्दा पनि जम्मा 4-5 जना भन्दा अभिभावक हाम्रो के अरे अब 100 जनाभन्दा ओभर चाहिँ के अरे आउँछ विद्यार्थीको ठाउँमा के अरे 5-6 जना अभिभावकभन्दा बढी आइदिएन। अब त्यसैले के अरे अब कतिपय ठाउँमा हेर्नुहोस् के अरे अब गर्ने चाहना हुँदा हुँदा पनि के अरे विभिन्न के अरे अब त्यो चाहिँ के अरे अब सरकारवालाहरूको असहयोगबाट पनि अथवा त्यो के अरे अब समन्वयको अभावले गर्दा पनि हामीले चाहिँ के अरे अब गर्न पाएका छैनौँ। अनि अब के अरे अब जारी छ, हामी के अरे अब गरिरहेका छौँ, हेरौँला प्रयासमै छौँ सर।
प्रयासमै हुनुहुन्छ। ओके, अरू विद्यार्थी भाइ बहिनीहरू
सबैहरूमा मेरो नमस्कार। मेरो नाम मार्शल नेपाली हो। म कक्षा 9मा पढ्छु। म के भन्न गइरहेको छु भने म यस विद्यालयमा देखेका अथवा भोगेका समस्याहरू भन्न गइरहेको छु। अपाङ्ग मैत्री धाराहरू छैनन्, विद्यालयमा क्यान्टिनको व्यवस्था छैन, खेलकुद सामग्रीको व्यवस्था छैन, विद्यालयमा कम्प्युटरको अभाव छ, स्मार्ट बोर्डको अभाव छ, चोटपटक लागेमा घाइते भएका व्यक्तिहरूको।
क्यान्टिनकोदेखि लिएर तपाईँको कम्प्युटरदेखि अपाङ्ग मैत्री धाराहरूको कुरा, त्यो बिचमा चाहिँ अर्को के सामग्री कुरा खेलकुद सामग्री।
खेलकुद सामग्री
ए बस
स्मार्ट बोर्ड।
ओके,
स्मार्ट बोर्ड बनाएको त्यो कम्प्युटरमै अब अगाडि पढाएर।
अब तपाईँको ऊ भाइलाई धन्यवाद छ।
के अरे खेलकुद के अब सामग्री भित्र म के भन्न चाहन्छु भने के अरे विद्यार्थीले के अब चाहेको खेलकुद के अब सामग्री के हो सबभन्दा पहिला त? अब भलिबल हो कि के अरे फुटबल हो कि के अरे ब्याडमिन्टन हो कि के अरे होइन हाम्रो के अरे क्रिकेट हो कि अथवा के अरे अब भाला हो कि त्यो के अरे अब हाइजम्पका के अरे अब सामग्रीहरू हुन् कि अनि त्यो के अरे अब ज्याप्ने के अरे भन्छ त्यो के अरे अब सर्टपटका कुराहरू हुन् कि के अरे अब चेस हो कि लुडो हो कि के हो
के के सामग्री अभाव हो विद्यार्थी भाइ बहिनीहरू?
होइन, के अरे अब कुन के अरे अब त्यो चाहिँ खेल के अरे अब सामग्रीको अभाव हो?
सामग्रीहरू के छैनन्?
क्रिकेट छ।
क्रिकेट,
अब के गर्नु
अरू भलिबल। ओके हेड सर,
भलिबलका कुराहरूमा हिजो मात्र कुन के अरे अब कुन विद्यार्थी मलाई चाहिँ के अरे अब सल के अरे सर यो के अरे बल चाहिँ फुट्यो भनेको छ, अब त्यो म व्यवस्था गर्छु भनेको छु। त्यो के अरे अब हिजोको कुरा छ हेर्नुहोस्, के अरे अब हिजो घर जाने बेला सर बल फुट्यो भनेको छन् है। अब यसमा चाहिँ अब के भन्नुहुन्छ हेर्नुहोस्,
कहिले चाँडै हुन्छ कि?
त्यो आजै हुन्छ भोलि हुन्छ के छ र त्यो अब एउटा बल किन्ने कुरा त के छ र।
हस्, धन्यवाद। अनि कम्प्युटर कक्षाहरूको स्मार्ट बोर्डको कुराहरू अनि प्राथमिक उपचारको सामग्रीहरू निकै महत्त्वपूर्ण विषय चाहिँ उठान गर्नुभएको छ।
कम्प्युटर यो चाहिँ अब स्वास्थ्य प्राथमिक उपचारका कुराहरूमा हेर्नुहोस् सर, हामीले के अरे अब स्वास्थ्य शाखासँग के अरे अनुरोध गरेर हामीले अब हाम्रो के अरे अब क्षमताले भ्याएसम्मको सेवा गर्ने हो। अनि यो के अरे विद्यालयमा कुनै के अरे छुट्टै खालको के अरे अब स्वास्थ्य क्षेत्रमा काम गर्ने के अरे अब जनशक्ति चाहिँ के अरे अब छैन। यसका लागि जुन एउटा के अरे किट बक्स हामीलाई के अरे अब स्वास्थ्य शाखाले जुन के अरे किट बक्स के अरे अब दिन्छ, त्यो भित्र के अरे अब सिटामलका कुराहरू, के अरे अब डिकोल्ड, के अरे अब मेट्रो, अनि यस्तै के अरे बेटाडिनका झोलका कुराहरू, के अरे अब सामान्य कुराहरू के अरे दिन्छ। अनि के अरे अब घाइते विद्यार्थी भाइ बहिनीहरू अथवा कुनै अब त्यो असन्चो भएका के अरे अब त्यो बिसन्चो भएका के अरे भाइ बहिनीहरूले चाहिँ अब अहिले त्यो सेवा लिइरहनु भएको छ। यसमा मलाई लाग्छ कुनै अभाव छैन सर, हामीसँग आराम चाहिँ मजाको छ।
आराम छ।
अनि अर्को कुरा के अरे अब स्मार्ट बोर्डको कुरा के अरे अब गर्नुहुन्छ, यसमा के अरे बडो दुःखको विषय छ। हेर्नुहोस्, यसमा के छ भन्नुहुन्छ भने पालिकाले हामीलाई के अरे अब 6.5 लाखको त्यो के अरे अब स्मार्ट बोर्ड त्यो के अरे अब IT चाहिँ के अरे अब सामग्री खरिद के अरे खरिद गर्ने भनेर हाल्नुभयो। अनि के अरे अब 6.5 लाखको चाहिँ के अरे अब कम्प्युटर के अरे खरिद गर्ने के अरे भनेर भन्नुभयो। के अरे अब त्यो अब बजेट आइसके पछाडि अनि कम्प्युटरको क्लासहरू हामीले मजाले यो माथिल्लो हलमा 6-7वटा कम्प्युटर के अरे अब ल्याएर त्यो कम्प्युटर क्लासहरू हामीले के अरे अब त्यो बनाएका थियौँ। अनि बाढीको छेउमा आएको कुरा रहेछ त्यो हो। अब 78 सालको बाढीले हेर्नुहोस् के अरे अब तपाईँको ऊ त्यहाँ माथिबाट के अरे अब ठुलो पहिरो आएर हामीले यो पल्लो भवनको चाहिँ पुरा त्यो वालदेखि के अरे अब लिएर यहाँका यी के अरे अब झ्यालका के अरे अब ती के अरे झ्यालहरू फोडेर त्यो कम्प्युटर सहित चाहिँ हामीसँग अब केही अवशेषहरू अहिले पनि छ। हामी एउटा त्यो हामीले के अरे ठुलो चाहिँ के अरे क्षति के अरे बेहोर्नु पऱ्यो। के अरे अब त्यसपछि के अरे अब कम्प्युटरको के अरे त्यो चाहिँ के अरे अब त्यहाँनिर सबै के अरे अब सामग्री पुरा त्यो लेतोले पुरिए, पुरा पहिरोले हामीले नाश गर्यो त्यो होइन। अनि त्यसपछि फेरि के अरे पालिकाबाटै हाम्रो के अरे अब 6.5 लाखको यो के अरे अब ऊर्जा सँग सहकार के भएर के अरे अब सोलर आएको थियो। अनि अब सोलर फिटिङ चाहिँ गरियो। अनि अब यो एकान्त ठाउँ अब त्यो खै के अरे अब कारण के हो मलाई थाहा भएन। अनि राति आएर के अरे त्यो सोलरको पाताहरू माथि तपाईँ हेर्न सक्नुहुन्छ अहिले पुरै के अरे अब तोडफोड गर्नुभयो, पुरै के अरे अब त्यो छेदविच्छेद रूपमा छ, कुनै के अरे अब कामै छैन, हामीले अहिले त्यसको प्रयोग गरेका छैन, त्यो खालको के अरे क्षति भयो। अनि लन त हुन्छ के अरे भन्ने उसमा हामी के अरे अब जाँदै गर्दा अस्ति भर्खरै तपाईँको चाहिँ अस्ति वैशाख के अरे अब चैतको महिना हामीसँग के अरे अब एउटा उहाँकै कार्यालयमा चाहिँ अब स्मार्ट बोर्डका कुराहरू आएको थियो। अनि अब त्यो स्मार्ट बोर्ड चाहिँ तपाईँको चाहिँ राति हाम्रो यसको ढोका फोडेर अनि तपाईँ हेर्न के अब सक्नुहुन्छ अहिले, मैले त्यो अब राखेका छौँ पुरा स्मार्ट बोर्ड। अनि एउटा डिजीका कुराहरू, अब त्यो गुनासो पेटिका, त्यो के अरे अब गुनासो पेटिका त के अरे अब त्यो फोड्ने चिज त होइन नि त, के अरे अब त्यसमा के अरे अब गुनासो हाल्ने हो नि त, के अरे अब त्यो गुनासो पेटिकादेखि लिएर स्कुल के अरे अब साइन बोर्डका कुराहरू त्यो सबै हाम्रो हेर्नुहोस् सर यहाँको तर के अरे अब तोडफोड भएर चाहिँ हामी त्यो खालको के अरे अब सेवाबाट हामी चाहिँ अहिले के अरे अब एकदम ब्याक छु, त्यो के अरे अब उसले भने ठिक हो होइन। के अरे अब स्मार्ट बोर्डको अभाव छ। हामी त्योभन्दा पहिला त हामी प्रत्येक कक्षालाई ल्याएर के अरे अब त्यसको युज हुन्छ हाम्रो चाहिँ कम्तीमा के अरे विद्यार्थी त्यो खालको कन्सेप्ट चाहिँ के अरे अब दिउँ त भन्ने खालले हामी चाहिँ के अरे लागिरहेका थियौँ। तर बिचमा चाहिँ अब त्यो भएर हेर्नुहोस्, अब त्यो ऋण र के अरे पालिकाको के अरे अब साझेदारीमा त्यत्रो भवन 1 लाख के अरे 1 करोड 13 लाखको भवन चाहिँ बन्यो, झ्याल ढोका फोडिदियो हेर्नुहोस्।
त्यही त हो समुदाय
तपाईँ अहिले त्यो हेर्नुहुन्छ, अहिले सल्लाह यस्तो गरिब सल्लाह त्यो त के अरे अब जिन्दगीभरि के अरे अब चोरेर खानुहुन्छ त्यो मान्छेको। यस्तो त्यो के अरे प्रत्येक झ्यालको यो के भन्छ यो के अरे अब हत्ताहरू निकालेर त्यो पेचेस ल्याएर पुरै सर पुरा त्यो वरिपरिको के अरे झ्यालको हत्ता के अरे अब हत्ता लिइदिएको छ। यस्तो खालको परिस्थिति चाहिँ के अरे भएको के अरे ठाउँमा के अरे अब त्यो खालको चाहिँ के अरे अब सेवा चाहिँ अहिले छैन। अब
यसको चाहिँ दिगो व्यवस्थापन अर्थात् यसलाई चाहिँ निगरानी गर्नको लागि चाहिँ जस्तो कि अहिले त सीसी टिभीको जडान, सीसी क्यामेराको जडानदेखि लिएर थुप्रै कामहरू पनि छन्, त्यसलाई व्यवस्था यो व्यथितिलाई रोक्नको लागि अहिले आवश्यक त्यो गर्न सकिने वातावरण के हुन्छ?
त्यो के अरे अब सकिन्छ, हामी अभ्यासमा छौँ सर। के अरे अब योभन्दा पहिला हामीलाई नेटको यो के अरे अब इन्टरनेटको अभाव थियो। अहिले यो साल बल्ल हामीले चाहिँ अस्ति भर्खरै एक वर्ष के अरे अगाडि हुन्छ भन्दा भन्दा अहिले बल्ल चाहिँ के अरे त्यो नेटको के अरे चाहिँ अब एसएसमा हामी छौँ। के अरे अब तुरन्त चाहिँ
ओके उपाध्यक्ष, जस्तो कि यो परिस्थिति सुन्दाखेरि यहाँको समुदाय कतिसम्म, हामी समुदाय त अब एउटाको कारणले गर्दाखेरि पुरै समुदायको नै नाक जाने किसिमको यो जुन घटना हाम्रो हेडसरले सेयर गर्नुभयो, यसलाई निगरानी गर्नको लागि त्यस्ता ती फटा अर्थात् ती चोरी डकैती गर्ने त्यस्ता व्यक्तिहरूलाई निगरानी गर्नको लागि तपाईँहरूले सीसी क्यामेरा चाहिँ विद्यालयलाई उपलब्ध गराएर यो सम्पत्तिको संरक्षण गर्ने, यसको रेखदेख गर्ने जिम्मेवारीभित्र तपाईँको पनि त पर्ला नि।
एकदमै धन्यवाद। अब मैले देखेअनुसार धेरै विद्यालयका अभिभावकहरू र त्यो वरिपरिका समुदायहरू आफ्नो विद्यालय कसरी राम्रो बनाउने र आफ्नो विद्यालयमा आवश्यकता चिजहरू कसरी परिपूर्ति गराउने र गर्ने भन्ने सोच हुन्छ। यहाँ त सरकारले उपलब्ध गराएका चिजहरू पनि सबै तोडफोड गरेर अब विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नबाट वञ्चित गराउने यस्ता खालका फटाहरू यहाँ रहेछन्। हामीले अनि प्रहरी प्रशासनलाई प्रयोग गरेर त्यसको खोज तलास पनि धेरै गरायौँ। यही मात्र होइन, यहाँनिरको यो नेपाल टेलिकमको टावर पनि छेद विच्छेद बनाएर बल्ल बल्ल पछि त्यसलाई सुचारू गरायौँ। होइन, यहाँ त यस्तो ग्रुप कि अब त्यो कस्तो कहाँ मान्छे पत्तै लाउन नसकिने क्या त्यस्तो खालको। त्यसो भएको हुनाले त्यहाँ पुलिस प्रशासनले पनि तिनीहरूलाई पत्ता लगाउन सकेन। नसकिसकेपछि बारम्बार यो घटना हुँदै जाँदा मैले अब यो घटना हुनका पछाडिका कारण के हुन् खोज्दै जाँदा पनि अब यहाँ पत्ता लगाउन सकेन, कोही कसैसँग यो कसरी भयो भन्ने विषयमा पनि कोही नबोल्ने कि समुदाय। अब यो अलिकता साइडमा पनि पर्यो, एकान्त हुने भयो। त्यही भएर हामीले अस्ति कुरा गरेका छौँ, अब प्रत्येक विद्यालयमा सीसी क्यामेरा कसरी राख्न सकिन्छ यो विषयमा हामी अहिलेकै बजेटबाट कसरी हुन्छ, हामीसँग अहिले सीसी क्यामेरामा लाइनै हुनु परेन नि, अहिले डिजिटल जस्तो छ। त्यसो भए हुनाले त्यस्तो खालको प्रत्येक विद्यालयमा राख्ने कि भन्ने सोच बनाएको छौँ हामी। यदि त्यो पनि गरेन भने त फेरि पनि यहाँ त्यस्तो घटना घट्यो भने कतिसम्म बनाउन सक्ने त विद्यालयलाई, कतिसम्म सामग्रीहरू उपलब्ध गराउन सक्ने। अब वरिपरिको समुदायबाट केही न केही संरक्षण होला भन्दा त अब यहाँ त धेरै टाढाको मान्छे त आएन होला होइन, यही वरिपरिको समुदायको केही फटाहरूले त्यो काम गरे आउन सक्छ। त्यसो भएको हुनाले पनि अब यसलाई निगरानी कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। अब पुलिस प्रशासनले पनि त्यस्ता फटाहरूलाई पत्ता लगाउन नसकेको अवस्था र यहाँ पनि हामीले गाउँमा पनि विद्यालयको तिर पनि कसरी केही सङ्केत पाइन्छ कि कसले गर्यो भन्ने विषयमा थोरै मात्र सङ्केत पाइयो भने हामी तिनीहरूलाई समातेर छानबिन
तपाईँको यो राख्ने सोचमा हुनुहुन्छ कि राख्नुहुनेछ? दुईटा सोच भनेको एक प्रकारको हुन्छ, राख्छौँ भनेको अर्को प्रकारको हुन्छ।
नै। अब यस्तो छ, अब राख्नु त राख्नै परिहाल्यो, तर पनि त्यो राखेर पनि यहाँ सबै सम्भव हुन्छ भन्ने होइन। अब धेरै ठाउँमा देख्यौँ, त्यही सीसी क्यामेराका सबै भाँडाकुँडा उठाएर लिएका पनि देख्यौँ होइन, राखेका ठाउँ पनि त्यसले पनि काम नगरेका देख्यौँ। तर यहाँ अर्को खालको कि त्यो लिङ्केज जोडेर होइन, यहाँ रेकर्ड नभए पनि मोबाइलसँग हेड सरको मोबाइलमा, लेखावालको मोबाइलमा, अन्य सरहरूको रेकर्ड हुने खालको त्यस्तो खालको, र यहाँ त त्यो सिसी क्यामेरा तोडफोड गरे पनि रेकर्ड रहिरहने खालको त्यस्तो खालको राख्नुपर्छ भन्ने कुरा गरेका छौँ हामीले। लगभग सम्भव त यो पालि नै हामी यो व्यवस्था गर्ने भन्ने अब मैले त सोच्ने नै होला नि त होइन, अध्यक्षसँग छलफल गर्नुपर्ने हुन्छ। हामी अहिलेको अब बजेट हुने बेला छ, यो बेला छलफल गरेर कार्यपालिकाले अध्यक्ष हामी सबै सकारात्मक भयो भने त काम नबन्ने भन्ने होइन, मेरै सोच लिनुहुन्छ भने म गर्नुपर्छ भन्नेमा नै हो र यो हुन्छ भन्नेमा नै हो।
हुन्छ भन्नेमा हामी
सिसी क्यामेरा राख्न जरुरी नै छ। यहाँ एउटा त अब यो अलि साइडको जङ्गलको भयो भन्दाखेरि यहाँ अझ अति आवश्यक छ अरू ठाउँभन्दा पनि, त्यसमा यहाँ यो गरिन्छ भन्ने सोच म कति गर्न सकिन्छ पहल चाहिँ गर्छु म साथीहरूलाई भनेर यसलाई अगाडि बढाउने पहल चाहिँ गर्छु म।
हस् हस्, धन्यवाद। अरू विद्यार्थी भाइ बहिनीहरू, अनि यहाँ सरहरू पनि मैले देखिरहेको छु, कृपया हजुरहरूले पनि, हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ, हाम्रो शिक्षाको सर यहीँ हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो मनमा लागेका कौतूहलता चाहिँ भन्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू सँगसँगै। अनि मैले यहाँनिर अर्को थोरै कुरा बुझ्न खोजेको, हाम्रो विद्यालयमा नआउने बालबालिकाहरू चाहिँ तपाईँको हाम्रो गाउँ समुदायमा चाहिँ छन् कि छैनन्? तपाईँहरूले भेट्टाउनु भएको छ? भर्ना भएर नआउने या भर्ना नै नभएका त्यस्ता विद्यार्थी भाइ बहिनीहरू छन् कि छैनन्? सबै आउँछन् होइन? भर्ना सबै भएको छन्। यो विषयमा चाहिँ मैले किन सोधेको भने अब नेपाल सरकारले चाहिँ विद्यालय 8 पास नगर्ने विद्यार्थीहरूलाई यतिसम्म कि नागरिकताबाट पनि वञ्चित गर्ने परिस्थिति गर्दैछ। यो भएको हिसाबले यसको प्रष्ट रूपमा व्याख्या हाम्रो शिक्षा अधिकृतज्यूले गरिदिनुहुन्छ।
धन्यवाद सर।
किन चाहिँ पढ्न जरुरी छ, 8 पाससम्म किन चाहिँ आवश्यक छ, भयो होला नभयो नहोला भन्ने तरिकाको पहिला त मनसाय हुन्थ्यो, अहिले चाहिँ किन छ सरकार?
धन्यवाद सर। अब यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, शिक्षक र यहाँ शिक्षिका म्याडमहरूलाई त सबै कुरा यो जाहिरै छ, तपाईँहरूले थाहा पाउनु भएको छ। भाइ बहिनीहरूलाई पनि अब कुनै कुनै माध्यमबाट त हामीले भने होला, तर यसरी साक्षात्कार रूपमा म यो किन यो 8 पास नै अनिवार्य किन गरेको होला, कहाँनिर छ भन्ने म कानुनी व्यवस्था तपाईँहरूलाई नेपाल सरकारको भन्न चाहन्छु। भाइ बहिनीहरू पहिलाका जमानामा अब नपढे पनि हुन्छ, 3-4 कक्षा पढे पनि हुन्छ, अङ्क अक्षरको कन्सेप्ट धारणा लिइसकेपछि भइहाल्छ भन्ने थियो। तर अहिले चाहिँ के छ भन्दाखेरि अनिवार्य यो नेपालको संविधान 2072 जारी भइसकेपछि त्यहाँ अनिवार्य तथा निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ शिक्षा सम्बन्धी अधिकारमा है। त्यसपछि मौलिक अधिकारको रूपमा त्यसलाई जारी गरेपछि त्यसलाई कार्यान्वयनको लागि नेपाल सरकारले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी गर्यो। त्यो जारी गरिसकेपछि त्यसै ऐनमा टेकेर नियमावली जारी गरिएको छ। ऐनमा के व्यवस्था गरिएको छ भन्दाखेरि 2072 सालको संविधान जारी हुने बेला जन्मेको बच्चा यदि 2086 साल वैशाख 1 गते पछाडि पनि उसले अथवा वैशाख 1 गते अगाडि अथवा त्यहाँ पछाडि पनि 8 कक्षा पास गर्दैन भने, 8 कक्षा पास गर्दा 8 कक्षा पास सबैले गर्नुपर्ने भनेको है, त्यो उमेरसम्म हो। 8 कक्षा पास गर्दैन भने त्यो बालबालिकाले चाहिँ नेपाल सरकारका विभिन्न सुविधाबाट वञ्चित हुन सक्ने भनेर त्यहाँ कानुनी व्यवस्था गरेको छ। जस्तै तपाईँले वडाबाट लिने सिफारिसका कुरामा पनि वञ्चितीकरण हुन सक्छ। तपाईँले पाउने बाल भत्ता छ तपाईँको भाइ बहिनी, तपाईँले पढ्नु भएन भने तपाईँको बहिनी अथवा भाइले बाल भत्ता पाउँदैन। तपाईँले 8 कक्षा पास गरिदिनु भएन भने तपाईँको बुवा आमाले वृद्ध भत्ता लिने जो प्रोसेसमा हुन्छ त्यो वृद्ध भत्ता रोक्कासम्मको स्थिति आउन सक्ने लेखिएको छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले जस्तै यो व्यवस्थापन समितिको सदस्य हुनुपर्ला, यो व्यवस्थापन समितिको अध्यक्ष हुनुपर्ला, त्यहाँ पनि आउन नपाउने बनाइदिएको छ। अर्को कुनै पनि राजनीतिक दलको सङ्गठित सदस्य हुनका लागि समेत तपाईँले के भनेको छ भन्दाखेरि कक्षा 8 अनिवार्य पास गर्नुपर्ने भन्ने कानुनी व्यवस्था गरिएको छ। त्यसैले मलाई खुसी लाग्छ यो वडा नम्बर 4 मा 3 कि 4 जना 3 जना बच्चा बाहिर थियो अहिलेको रेकर्डमा। त्यो 3 जना बच्चा हेड सरको पहल कदमी मैले त्यो अभिभावकलाई नै भेटेर रिसाएर गर्दाखेरि ती दुईटा बहिनी चाहिँ अहिले यही चौकामा दुर्गामहालिङ्ग मावि चौकामा यी बहिनीहरू पढिरहनु भएको छ।
यही समय अहिले
मलाई विश्वास छ ती भाइ बहिनीहरूलाई केही समस्या हुन्छ भने हामी तयार छौँ, तपाईँहरूले 8 कक्षा पास गर्नु माथिल्लो कक्षा पनि पढ्नु म शुभकामना दिन्छु। र अझै पनि भाइ बहिनीहरू त अब धेरै समाजमा घुलमिल हुनुभएको छ, तपाईँकै वरिपरि कोही भाइ बहिनीहरू स्कुल आइरहनु भएको छैन अथवा त्यो उमेर समूहबाट वञ्चित भएर जानुभएको छ भने उहाँहरूलाई चाहिँ स्कुल जानुपर्छ। ड्राइभिङ लाइसेन्स पनि समेत नपाइने, कहीँ गाडी चलाउँ भन्दा पनि नपाइने, कहीँ बिउ बिजन खरिद गरौँ अथवा कोही समूह सङ्गठन बनाऊँ भन्दा पनि त्यो समूह सङ्गठनमा पनि बस्न नपाइने गरी सरकारले व्यवस्था गरेको छ। त्यसैले अनिवार्य रूपमा तपाईँहरू स्कुल आइदिनुहोस् म आग्रह गर्छु। र कक्षा 8 फेल हुँदैमा कक्षा 8 छाड्नुपर्छ भन्ने एउटा गलत धारणा पनि त्यो अन्त्य गर्नुहोस्, त्यो हामी हेर्छौँ भनेर तपाईँहरूसँग म जानकारीमूलक सन्देश भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्। हाम्रो हेड सरले चाहिँ थोरै कुरा निकाल्नु भयो। विद्यालयमा पहिला चाहिँ विद्यालय छोड्ने अर्थात् विद्यालयबाट भाग्ने दर चाहिँ धेरै थियो, अहिले चाहिँ त्यसलाई चाहिँ हामीले नियन्त्रण गरेको छौँ, निगरानी गरिरहेछौँ, अहिले त्यो चाहिँ शून्य छ भनिराख्दाखेरि यो अवस्थालाई चाहिँ शून्यमा पुर्याउनका लागि तपाईँले के के क्रियाकलाप गर्नुभयो? किनभने तपाईँले भनेका कुराहरू अन्य विद्यालयले पनि सिको गर्ने एउटा माध्यम बन्न सक्छ।
तपाईँको के गरे भन्नुहुन्छ भने हामीले चाहिँ के विद्यालयमा एकपल्ट के बिहान हाजिर गर्ने अनि एकचोटि के अब साँझ गर्ने, अनि के त्यसपछि बिहान अब्सेन्ट के अब त्यो हाजिर भयो अनि बेलुका हाजिरी के अझ भएन भने अनि उसलाई भोलि गएर अफिसमा बोलाएर अनि किन गइस् त के भनेर के सोध्ने। अब उसलाई आवश्यक अनुसारको चाहिँ अब उसलाई कुनै पृष्ठपोषण दिएर हुन्छ कि के गरेर हुन्छ, अब त्यो खाले चाहिँ एउटा भयो। अनि अर्को कुरा हामीले के गरेका छौँ भन्नुहुन्छ भने अहिले के अरे एक महिनामा हामी अब त्यो महिनाको अन्तिम दिन चाहिँ सबभन्दा बढी एटेन्डेन्स हुने त्यो के दुइटै हाजिरी लगाएर बिहान पनि बेलुका पनि त्यो के दुइटै हाजिरी के अरे चाहिँ को के अब हेर अनि उसलाई पुरस्कार गर्ने के अरे अब त्यो विद्यार्थीहरूलाई चाहिँ के अरे अब त्यो टिका लगाएर भए पनि अनि उसलाई सबको अगाडि लिएर के अरे अब सम्मान गर्ने खालको के अरे त्यो खालको के भन्छ वातावरण। अनि अब विद्यार्थीहरूलाई के अरे धेरै चाहिँ सर अहिले म यो के अरे अब काउन्सिलिङको उसमा छु, के अरे अब विद्यार्थीहरूलाई आफ्नो के भन्छ व्यक्तिगत रूपमा के अरे अब बोलाएर अनि उसलाई फुल उसको चाहिँ पुरै के अरे अब त्यो चाहिँ के अरे अब काउन्सिलिङ गरेर अनि यसो उसलाई के अरे ज्ञानका कुराहरू दिएर हुन्छ। अहिले एकदम म यसमा त म एकदम के अरे अब दावा गर्छु अनि मैले भाग्ने दर चाहिँ के अरे अब शून्य नै हो सर, यसमा कुनै शङ्कै छैन।
हस्, सरको लागि एकपटक ताली दिउँ। त्यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी अन्तिममा चाहिँ छौँ। कृपया कसैको छुटेको छ भने, प्रश्न कसैको छ भने हात उठाउनु होला। मैले सरहरूलाई पनि अनुरोध गरेँ, तपाईँहरूको यहाँको राम्रो शैक्षिक गुणस्तरको चाहिँ तपाईँहरूले गरेका पहलका कुराहरू होला नि, यहाँ सुझाव दिन सक्नुहुन्छ। यहाँ हाम्रो शिक्षा अधिकृतज्यू यहीँ हुनुहुन्छ, उहाँसँगको गुनासो हुनसक्छ। त्यहाँ हाम्रो जनप्रतिनिधिज्यू, उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँसँगको पनि तपाईँको गुनासो या केही सुझाव हुनसक्छ। मैले चाहिँ सरहरू या म्याडमहरू या विद्यार्थी भाइ बहिनीहरूबाट चाहिँ त्यो अपेक्षा गरेँ। छ के छ? अन्तमा चाहिँ मैले हेड सरलाई सोध्छु, अन्तमा चाहिँ यो जुन परिस्थिति तपाईँहरूले लागि परिराख्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, केही गरेकै छैन भन्ने होइन, तर तपाईँहरूले गरेको यो जति पनि मेहनत छ एक सानो एक क्षणमै चुट्कीमा मिल्न थाल्यो कि त्यो जिरोमा परिणत हुन थाल्यो। क्लासमा गएर पढाउँदाखेरि, क्लासमा गएर बुझ्दाखेरि विद्यार्थीको यो शैक्षिक गुणस्तर यति कमजोरी छ कि 8, 9, 10 मा पढ्ने विद्यार्थीहरूलाई 12 गरी आउँदैन, सामान्य हिसाब गर्न आउँदैन। यति मेहनत गर्दा पनि यो स्थिति चाहिँ किन छ सर? तपाईँले चाहिँ भोगेको त्यो परिस्थिति, त्यसमा चाहिँ स्वयं शिक्षकहरूको कमी कमजोरी हो या अभिभावकको कमी कमजोरी हो या जनप्रतिनिधिको हो या शिक्षा शाखाको हो या स्वयं विद्यार्थीको हो, के चाहिँ लाग्छ तपाईँलाई त्यहाँबाट? किनभने लामो समय तपाईँले अनुभव छ, त्यो सेयर गर्नु भएको छ, तपाईँलाई पनि थाहा छ विद्यार्थी कक्षा कोठामा गएर सामान्य हिसाब दिँदा पनि त्यो नआउने नजान्ने हुन्छ।
यो सर यो के अब समस्या पुरै के अब देशव्यापी समस्या हो होला, तर म चाहिँ अहिले अब नितान्त रूपमा म आफ्नै स्कुलको बारेमा चाहिँ म तपाईँलाई थोरै कुरा भन्छु। खास कुरा के हो त भन्नुहुन्छ भने हाम्रो स्कुल चाहिँ के अरे 1 देखि 12 सम्म सञ्चालित छ। हामीले माथिल्लो के अब 11 12 कक्षामा चाहिँ अब उति बेला के अब त्यो फ्याकल्टीको कुराहरू हुन्थ्यो, हामीले के अब दुईवटा फ्याकल्टी के अब एउटा कमर्स अनि एउटा एजुकेसन त्यो फ्याकल्टी चाहिँ के अब सञ्चालन गऱ्यौँ। अनि अभाव के भइदियो त भन्नुहुन्छ भने के अब त्यो +2 के अब राहतको के अब 4वटा दरबन्दी त आयो, तर अब यता फ्याकल्टी के अब 2टा भयो हेर्नुहोस्। के अब 4 4 8 हुनुपर्ने ठाउँमा के अब जम्मा के अब 4वटा भयो। अनि के अब एकदेखि के अरे 5 हाम्रो 8सम्म पूर्ण रूपमा के अब स्वीकृति, अनि बाँकी कुराहरू चाहिँ हामीले आफ्नो क्षमताले के अब चलाउनु पर्ने के अब राहत चाहिँ के अब दरबन्दीको कुराहरू। अनि यसमा एकदम के नितान्त रूपमा मैले भएको कुरा के हो त भन्नुहुन्छ भने म मेरो स्टाफ के अब साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले टाइम टाइममा अब उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले के धन्यवाद पनि के दिएको छु। अनि मेरो एकजना 11 12 के अरे 12 कक्षा के पढाउने के अब सरले के अरे 6वटा पिरियड पढाउनुहुन्छ हेर्नुहोस्। के अब त्यस्तै पऱ्यो भने के अब त्यो चाहिँ के अब 7वटा पनि पढाउनुहुन्थ्यो। म आफैले के अब 6वटा पढाउँथेँ। जब के अब त्यो हाम्रो के अब +2 को पाठ्यक्रम हुन्छ तपाईँको चाहिँ के अब त्यो +2मा पढाउने के अब सरले 2.5 पिरियड भन्दा के अब एक दिनमा के 2.5 पिरियड के भन्छ भन्दा के अब चाहिँ के अब बढी नपढाउने भन्ने हो नि त। अब तर तपाईँको चाहिँ हामीले के 6-7वटा पिरियड पढाइरहेका छौँ। हामीसँग एकदम सबभन्दा ठुलो अभाव तपाईँको चाहिँ यो के अब शिक्षकको अभाव छ, एकदम सबभन्दा ठुलो। जेन तेन के अब कुनै ठाउँमा पालिकाले चाहिँ अब आफ्नो के अब दरबन्दी क्रिएट के अब गरेर अनि के त्यो खालको के अब समस्या हल त गर्नुभयो, तर के अब धेरै ठाउँमा आउँछ भने ती खालका के अब समस्याहरू छन्। अनि अर्को कुरा तपाईँ के भयो त भन्नुहुन्छ भने अब दोष अरूलाई के अब दिँदै गर्दा के अब कतिपय दोषहरू आफूतिर पनि फर्किन्छ। यो चाहिँ के अब धुरो सत्य कुराहरू हो। के फलानाले यसो गर्यो के अब उसो गरेन भन्नुभन्दा पनि मैले के चाहिँ के अब गरेन भन्ने चाहिँ के अब चाहिँ मैले के चाहिँ गर्ने हो भन्ने कुरा हामीले लिनुपर्छ। मैले अस्ति मेरो स्टाफलाई अब चाहिँ मैले के भनेको थिएँ म एक दिन भन्नुहुन्छ भने के अब सरहरू के अब यो विद्यार्थीले चाहिँ के अब त्यसले होमवर्कै गरेन, के अब उसले पढ्दै पढेन भन्ने खालको गुनासो मगाउनुहोस्। के अब तपाईँहरूले उसलाई पढ्ने बनाउने हो, के अब उसलाई चाहिँ के अब होमवर्क गरेर ल्याउने खालको इन्भाइरोमेन्ट के अब तपाईँहरूले बनाउने हो के अब भन्ने खालको कुराहरू भनेको थिएँ। के अब यस्ता कुराहरूमा हामी म लगा हाम्रो के अब सरहरू हाम्रो अब यो बोडीले अहिले हाम्रो के अब शाखाको सर पनि एकदम यङ हुनुहुन्छ, हाम्रो हाकिम सर, उहाँ पनि काममा एप्लाई गर्नुहुन्छ। अनि उहाँले विद्यालयप्रति के अब गर्ने काम के के हो के अब धेरै कामहरू आफै गरिदिनुहुन्छ। हामी उहाँलाई एकदम के अब धन्यवाद दिन चाहन्छौँ। अनि पालिकाको पुरै के अब टोलीलाई पनि हामी एकदम के अब धन्यवाद दिन चाहन्छौँ। के अब उहाँहरूले आफ्नो के अब क्षमता र आफ्नो अधिकार क्या के अब कुराहरू लिएर जो अहिले यो के अब छान्नामा के अब सञ्चालित अब उहाँको जुन यो ऊ छ के अब यसलाई हामी चाहिँ एकदम उ गरिरहेको छौँ। अनि यसमा कुराहरूमा तपाईँको मैले भन्दै गर्दा के अरे अब शिक्षकको अभाव त मैले भनिहालेँ हेर्नुहोस्। फेरि हामी त यो के अरे पहाडी भूभागका मान्छे के अरे अब बझाङको खप्पर छान्नाको के अरे दुर्गामहालिङ्ग माध्यमिक विद्यालय अलि यो के अरे अब दूर के अरे दराजमा छ। अब यहाँ विभिन्न खालका के अब समस्याहरू छन्। अब ती के अब समस्याहरूलाई अहिले चाहिँ भन्दै गर्दा के अरे अब त्यो कसलाई सुनाउने भन्ने खालको व्यथा छ हेर्नुहोस्। अब स्थानीय के अब सरकारलाई भनौँ उसको के अरे अधिकार भन्दा पनि अब त्योभन्दा बाहिर कुराहरू छन्। तर के अब कतिपय कुराहरू अब उहाँको अधिकारभित्र के अब हुँदा हुँदै पनि चाहिँ अब त्यो के अब सेवा सुविधा हामीले पाएका छैनौँ। अनि अब अन्य चाहिँ के अब कुराहरू छन्। अनि के अब दरबन्दीका कुराहरू होलान्, के अब समयमा पाठ्यक्रमका कुराहरू होलान्। अनि अब विशेष कुरा के अब यहाँको अभिभावकका कुराहरू छ हेर्नुहोस्। के अभिभावकले चाहिँ ए छोरा आज के अब के चाहिँ पढायो, के आज तेरो सरले चाहिँ के के होमवर्क दिनुभयो, यति के अब सोध्यो पनि विद्यार्थीहरू चाहिँ मजाले पढ्थ्यो होला कि। तर अब विद्यालयमा अभिभावक के लिएर आउने, म अहिले कुरा गर्दै थिएँ हेर्नुहोस्, किन 5सम्म अभिभावकले आज बोलायो अनि 5देखि माथिको अब त्यो अर्को दिन बोलायो भने के एकजना आइदिएनन् हेर्नुहोस्। अब विद्यालयप्रति फेरि म यो त पुरै हाम्रो यो पुरै के अब समाज यहाँ पुरै के अब छन्ना भएको समस्या हेर्नुहोस्। यो के अभिभावकको यति न्यून लगानी छ होइन। के अरे अब एउटा बाल कक्षामा पढ्ने विद्यार्थीलाई के अरे अब एउटा पेन्सिल दिएर आउँदैन, उसलाई के अरे अब टिफिन के अरे अब टिफिन दिएको हुँदैन, अनि उसलाई के अरे ड्रेस लगाएको के अरे अब दिएको हुँदैन। या यो सानो बच्चा हो, अब त्यो के अरे त्यो बच्चाको बानीको विकास त के अरे अब सानो छँदै गर्ने हो नि त। के अरे अब त्यसो रहेछ हेर्नुहोस्। अब यो अब अभाव त के अरे धेरै अभावका कुराहरू छन्, अब धेरै के अरे अब समस्याहरू छन्। अनि बावजुद पनि हामी चाहिँ अब यसमा के अब लागिरहेका छौँ।
चलाइराख्नु भएको छ है।
अब हामी अब हेर्नु छ
संक्षेपमा चाहिँ, अन्तिममा चाहिँ संक्षेपमा चाहिँ यहाँबाट अन्य आधारभूत विद्यालयका विद्यार्थीहरू पनि आउला, आउँछन् हो, ती विद्यालयका विद्यार्थीहरूको गुणस्तर कस्तो पाउनु भएको छ तपाईँको विद्यालयको तुलनामा?
आउँछन् ठिकै छ भनौँ, किन अब ठिकै विद्यार्थी आउनुहुन्छ, किन अब सबै ठिकै त भन्न मिल्दैन, अब केही ठिक छैन, केही यस्तो
त्यो जवाब दिनै गाह्रो भयो जस्तो लाग्यो कि
गाह्रो त
यहाँ पढेका विद्यार्थी
भने भने गाउँका मुखिया नभने कुखुरा सकिया भने जस्तो भनिहालौँ भने बेजत हुने हो भन्ने होला।
ठिक छ। बेजत त आफ्ना के अरे अब कम के अरे आफ्ना कमी कमजोरीलाई के अरे अब सुधार गर्दै अगाडि बढ्नका लागि त्यो बेजत पनि के अरे अब चाहिँ के अरे अब सहनुपर्छ। यसमा कुनै चाहिँ अब त्यो गुन्जाइस छैन। हामी चाहिँ के अरे अब हाम्रो लागि के अरे अब हाम्रो बेजत भन्ने कुरा यहाँ एउटा पाँचमा
कति कक्षा पास गरेर पुग्छ नि आउने विद्यार्थीहरू?
6मा छ, 4मा छ।
एउटा के अरे चारमा छ,
चारमा पढाउने सर कोही हुनुहुन्छ? कृपया हात उठाइदिनु न। चारमा कोही सर म्याडम कसले पढाउनुहुन्छ?
उहाँ नै पढाउनुहुन्छ
कस्तो छ प्लिज सरको अनुभव लिनु न। चारमा यहाँ आउने विद्यार्थी 3 पास गरेर आउला होइन? 3 पास गरेर चारमा चाहिँ यहाँ आउने विद्यार्थीको, बाहिरबाट आउने विद्यालयको नाम नलिउँ होइन, बाहिर अन्य विद्यालयबाट आउने विद्यार्थी र तपाईँको यही विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको कम्पिटिसन गरायो भने के चाहिँ भिन्नता पाउनु भएको छ?
3, 8, 9,
कति तलमाथि पाउनुहुन्छ?
हस्, धन्यवाद। मैले यो अनुभव गर्दाखेरि हाम्रो विद्यालयमा चाहिँ 4मा आउने दुईवटा विद्यालयबाट आउँछ। अब त्यसमा हाम्रो विद्यालयमा जो 1 क्लास 2 क्लास 3 क्लास पढेर गएको छ त्योसँग जान त सम्भावना रहेन। एउटा विद्यालयले अलिअलि पठाइदिन्छ राम्रो, त्यो विद्यालयले पठाएको होइन कि त्यो विद्यार्थीको त्यति बेलाको उसको मानसिकता पनि होला, दिमाग होला। एउटा विद्यालयले मात्रै म यहाँ झन्डै अहिले 21-22 वर्ष बसेँ, यो 21-22 वर्षको पिरियडमा यो साल करिब करिब 25% विद्यार्थी एकदम राम्रो आएको छ, हाम्रै विद्यार्थीसँग दाँजिने खालको आएका छन्। त्यसैले अब मैले आफ्नो मात्रै यो विद्यालयमा मात्रै अब त्यो बढाइ चढाइ गर्ने, अर्काको चाहिने बेमौसम गर्ने भन्ने कुरो आएन कि अहिलेसम्मको अनुभवमा एउटा विद्यालय साह्रै कमजोर विद्यार्थी आउँछन् एउटा विद्यालयबाट। एउटा विद्यालयबाट मिडियम मध्यम खालका विद्यार्थी आइरहन्छन्, कहिले पनि दुई चारजना दुई चारजना हुन्छन्।
दुईवटा आधारभूत विद्यालय भने कुन कुन हुन्?
एउटा ऐश्वर्य आधारभूत छ तल बाँसकाटिया,
हजुर,
एउटा
अनि एउटा यो के अरे अब संस्कृत के अरे दुर्गा भवानी संस्कृत पाठशाला।
दुर्गा भवानी संस्कृत पाठशाला,
ए हजुर सर,
स्कुलको नाम पाठशाला, पढाइ चाहिँ जेनरल नै हुन्छ त्यस्तो।
ए भनेको निकै कमजोर आउँछन् होइन सर?
कमजोर अब योबाट त्यो विद्यालयबाट
तपाईँले त 22 वर्ष भनिसकेपछि आफ्नो जीवनको आधा उमेर नै शिक्षामा समर्पित गरिसक्नु भएको छ। अब थोरै
शिक्षामा त मैले 38 वर्ष गरेँ, 45 सालमा यसै विद्यालयमा नियुक्ति लिएको थिएँ।
ओके, 38 वर्ष भनेको आधा उमेर भनौँ न होइन, उमेर के पुरै होइन भनिसकेपछि यो दौरानमा चाहिँ शैक्षिक गुणस्तर तपाईँहरूलाई सरकारले लाइसेन्स दिने, तपाईँको अनुभव मात्र बुझ्न खोजेँ मैले, लाइसेन्स थमाइदिएछ, तपाईँ सक्षम हुनुभएको छ है पढाउनुहोस् भनेर सरकारले अनुमति पनि दिएको छ, तर तपाईँले पढाएका विद्यार्थीहरू राम्रोसँग बाह्रखरी नजान्ने, राम्रोसँग के भन्छ गणितको विषय सामान्य हिसाब गर्न नजान्ने, तर तपाईँभन्दा जुनियर जसले सरकारले लाइसेन्स समेत थमाउन सकेको छैन, निजी विद्यालय अर्थात् बोर्डिङ विद्यालयमा पढाएका विद्यार्थीहरू एदेखि जेडसम्म पनि भन्ने पनि लेख्ने पनि, कदेखि ज्ञासम्म भन्ने पनि लेख्ने पनि, 1देखि 100सम्म लेख्ने पनि भन्ने पनि, यो किन यो परिस्थिति निजी विद्यालय र सामुदायिक विद्यालयको थोरै अलिकति तपाईँको अनुभव सेयर गरौँ न सर।
60 उमेर यसमा त सर परिश्रममा फलम मधुरम भएको छ। टन्नै बोर्डिङमा लाने अभिभावकज्यूले व्यवस्था हो कि पानी व्यवस्था हो कि कापी कलम अनि होमवर्कको कुरा टोटल्ली रेखदेख गर्नुभएको छ। अब हाम्रो विद्यालय मात्रै होइन, हाम्रो सरकारी विद्यालयमा आउनेका अभिभावकज्यूले सामान्यतया यो 3 क्लाससम्म मैले पढाउँदाखेरि 4 क्लास जानुपर्छ पेन्सिल माग्नु उसले, अर्कोले चाहिँ त्यो इरेजर माग्न जानुपर्छ, अर्कोले कट्टा माग्न जानुपर्छ त्यो सार्नर। त्यस्तो अवस्था हामीसँग छ। अब कि त आफैले किनिदियो हुन्थ्यो, आफूले पनि किन्न सकिँदैन सबै विद्यार्थीलाई। त्यसो भएको हुनाले बोर्डिङमा असाध्यै लगानी छ। त्यो लगानी भएको हुनाले जहाँ मान्छेको लगानी हुन्छ त्यहाँ मन हुन्छ। अभिभावकहरू पनि गर्दा के कस्तो छ, होमवर्क दिएको छ कि छैन भन्ने सोध्ने चलन हुन्छ। हाम्रो यहाँ सरकारी स्कुलमा त्यस्तो छैन। त्यसमा अब मैले अर्को कुरा यो सामूहिक विद्यालयमै कुरा गर्ने भने म आजको 21 वर्ष अगाडि झन्डै 46 सालमा म थाहै भइसकेपछि म पढाउने गर्थेँ र 14-15 वर्ष म त्यहाँ टिचर थिएँ। त्यहाँको अभिभावक, अब विद्यालयको नेतृत्व मेरो थियो, त्यो अभिभावक यस्तो चासो लाग्ने अभिभावक थिए त्यति बेला। विद्यालयमा पुग्ने, मेरो बच्चा कस्तो छ हेर्छ भन्ने, अर्को आउने ठिक छ भन्ने, हाम्रो कार्यक्रम त्यस्तो भन्ने। त्यो विद्यालयका 46 सालदेखि मैले 62 साल लाग्ने बेलासम्म पढाएका विद्यार्थीहरू अहिले सबै ठाउँमा अब सरकारी जागिरको हिसाब गर्ने भने इन्जिनियर के त्यहीँकै छन्, डक्टर त्यहीँकै छन्, सबै त्यहीँकै छन्।
खेर गएको छैन,
त्यस्तो अभिभावक थिए चासो राख्ने। अब यता हाम्रो अभिभावकले हामीलाई गाली गलौज पनि गर्नुहुन्न, तपाईँ पढाउनुहुन्न पनि भन्नुहुन्न, तपाईँ पढाउनुहुन्छ पनि भन्नुहुन्न, विद्यालयमा आइदियो भने आइदिनु पनि हुन्न। भनेपछि यो अभिभावकको नै अब 25% हाम्रो कमजोरी नहुने कुरो छैन होला, टिचरको पनि 75% ग्यारेन्टी हो, यहाँ अभिभावकको कमजोरी रह्यो।
न्यून सक्रियता। हस्, thank you sir. अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। थोरै कुरा चाहिँ यो जुन यहाँभित्र धेरै विषयहरू उठान भए, यहाँले दिनुपर्ने सुझाव चाहिँ आगामी दिनका लागि चाहिँ मार्ग निर्देशन चाहिँ के हो?
धन्यवाद सर। अब खासमा यहाँ धेरै राम्रो कुरोहरू पनि आयो। मैले अब पहिला राम्रो थियो र पहिला के थियो र अहिले के थियो भन्ने तुलनात्मक कुरा हेर्दाखेरि यो स्कुलमा अहिले म्यानेजमेन्टको पाटो साह्रो राम्रो भएको पाएँ। यो स्कुलबाट जस्तै सरले हेड सरले भन्नुभयो बिहान बेलुकाको हाजिरीका कुराहरू अनि भाइ बहिनीहरूसँगको यो जस्तै धेरै कुराहरू अहिले अलिक सुधार उन्मुख भएको हो कि यो स्कुल चाहिँ मलाई लाग्छ। यसबाट पनि अरूले सिक्ने मौका पाउनु, सिक्न सक्छन् र हामी यो अरूलाई पनि भन्न सक्छौँ। अनि यो कुरो भयो। अर्को डकुमेन्टेसनमा पनि यहाँ मैले यसो हामीलाई पनि डकुमेन्ट बढी नै चाहिन्छ पालिकामा। यसो गर्दाखेरि यहाँको लेखापाल म्याडम अब हेड सरले सरहरूले साह्रो सहयोग गरेको म त्यो पाउँछु, महसुस हुन्छ। अर्को कुरो यो के छ भन्दाखेरि भाइ बहिनीहरूको मलाई अहिले चाहिँ यो के कुरो लाग्यो भन्दाखेरि अब सरहरूले बोलाउँदा पनि आउनुहुन्न, हेड सरले बोलाउँदा पनि आउनुहुन्न। त्यो अभिभावक शिक्षा कार्यक्रम भन्ने चल्यो भने घर दैलो गर्ने कि घर दैलो नगरी टोलसम्म पुग्ने कि भन्ने यस्तो चाहिँ अलिकति माइन्डमा मेरो आयो यो कुरा हेर्दै जाँदा तपाईँहरूको समीक्षाबाट। र अर्को कुरो सामुदायिक रूपमा नि जस्तै यो यत्रो भवन बन्ने, यत्रो स्मार्ट बोर्ड हेर्नु 6,50,000को हाम्रो 6,50,000को अर्को, अनि यत्रो त्यो चाहिँ 2 करोडको त्यो विदेशी संस्था ल्याएर हात जोडेर हामीले बनाएको यो भवनको यो गति हेर्दाखेरि सामुदायिक रूपमा मान्छेलाई नैतिक शिक्षाको जरुरत हो। अब यी भाइ बहिनीहरूलाई हामीले अहिले सिकाएर पठाउने 12सम्मकालाई अलिकति गन्धोल गरेर, तर अलिकति यस्ता मान्छेहरूलाई यस्तो यो एउटा सामाजिक रूपमा स्थापित संस्थालाई भत्काउने, बिगार्ने र उहाँहरूको चाहिँ शिक्षाबाट वञ्चित गर्ने मान्छेहरूलाई त हामीले कानुनी दायरामै ल्याउनु पर्ने स्थिति आयो। यो समुदाय जसैको होस् है, तर यो हेर्दाखेरि जस्तै बहिनीले भाइले पढ्नुपर्ने कम्प्युटर र स्मार्ट बोर्ड यत्रो 6,50,000को एकैचोटमा फुटाएर राति आएर यसो गरेको, पुलिस प्रशासनले पनि यो कुरा पत्ता लगाउन नसकेको कुरा अलि यो चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। जस्तो कुरो पनि पत्ता लाग्नुपर्ने हो, यो किन लागेन होला भन्ने लाग्छ। ज्यान मारेको कुरा पत्ता लागिरहेछ यहाँ होइन, यही कुरा किन पत्ता लाग्दैन? यहाँ कसैलाई कसैलाई थाहा हुनुपर्छ कि यो कुरा, मलाई त्यो चाहिँ लाग्छ होइन, भन्दैन कि ज्यान मारेको कुरा थाहा हुन्छ।
भन्दैन।
ज्यान मारेको कुरा थाहा हुने कुरामा यत्रो स्कुलको भवनमा राति त एकैजनाले होइन टिमसहित आएर यो गरेको छ। यो चाहिँ साह्रै दुखित छ, यो दुःखको कुरो पनि हो। म यो समुदायलाई यो सन्देश के भन्न चाहन्छु भने यस्तो अनैतिक र अव्यवहारिक अजिम यो के अरे कामहरू कसैले नगर्नुहोस्, यो कुरा राम्रो होइन भन्न चाहन्छु। र भाइ बहिनीहरूलाई पनि त्यही हो, पढ्नुहोस् भन्छु। र हेड सर सरहरूले जुन सक्रियपूर्वक लागिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
धन्यवाद।
अन्तमा चाहिँ हाम्रो उपाध्यक्ष हेड सर केही छ थप्नुपर्ने?
केही छैन, अब
टुङ्ग्यो।
हस्, thank you उपाध्यक्ष।
धन्यवाद सर। अब म धेरै कुरा नगरौँ, धेरै कुरा आइसके।
जति पनि यहाँ सेयर कुरा भए यहाँका शिक्षक सरहरूलाई या विद्यार्थी भाइ बहिनीहरूलाई के निर्देशन?
अब यहाँ के हो भने मैले विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनमा धेरै राम्रो देखेको छु, नैतिकता पनि छ विद्यार्थी भाइ बहिनीहरूलाई। अब हेड सरले भनेका कुराहरू सबै यहाँ लागू भइसकेपछि यो भएको पनि हुनसक्छ, भएको होला जहाँसम्म। त्यसो भने अब जति जेसुकै कुरा गऱ्यो भने अलि शिक्षाको गुणस्तरमा पाठै पढ्न नजान्ने र अब यहाँ कुरा जो आए यसमा अलिकता सरहरूले ध्यान दिनुपर्ने हुन्छ। अभिभावकको पछाडि लागेर उहाँहरूले केही आउनुहुन्छ, हामीलाई भन्नुहुन्छ अनि पढाउँछौँ हामी भन्नेतिर हजुरहरू लाग्यो भने यहाँ केही हुनेवाला छैन, आउँदैनन्, आउँदैनन्, अझ पनि खोज्नुहोस् आउँदैनन्। यहाँ एक त अभिभावकहरूलाई अब जेसुकै होस् भन्ने भइसकेको छ, अनि एउटा समाज पनि अराजकतिर गइसकेको छ, त्यसले गर्दा पनि यहाँ सुधार गर्न गाह्रो छ। हजुरहरू नै सक्रिय भयो भने तपाईँहरूले केही गर्न सक्नुहुन्छ। म एउटा सुझाव हजुरहरूलाई के दिन चाहन्छु भने तपाईँहरूले यो कक्षा 2 देखि 8 कक्षासम्म पढ्ने विद्यार्थीहरू कति छन् त नजान्ने, केही पनि पाठै पढ्न नजान्ने कति छन्, अङ्कै नजान्ने कति छन्, तिनीहरूलाई एउटा जिरो क्लास सुरु गर्नु न, सबैलाई एउटा कमन क्लास राखेर सामान्य कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई आउँदैन भने तिनीहरूलाई त्यो कक्षामा त्यो खालको त्यो सब्जेक्ट पढाइराख्दा कहिले पनि उपलब्धि हुन सक्दैन। उसले केही पनि जान्दैन, मल्लो कक्षा जाँदा त्यही हालत हुन्छ। अनि उसको भविष्य सायद उज्यालो भन्दा पनि अन्धकारतिर जाने सम्भावना देख्छु। हजुरहरूलाई म के अनुरोध गर्छु भने यस्तो बाह्रखडी मात्र सिकाउनु पर्ने खालका पाठै पढ्न नसक्ने मैले दोहोऱ्याएँ, यी बच्चाहरूलाई तपाईँहरू एउटा जिरो क्लास बनाएर सबैलाई त्यो ठाउँमा राखेर ती सामान्य कुराहरू सिकाउनुहोस्। के फरक पर्छ त्यसपछि? केही न केही आउँछ है निचोड, होइन?
आउँछ एक महिनामै सुधार।
तपाईँहरूको म अध्यक्ष हुँदै गर्दा म यसरी मैले त्यो गराएको थिएँ पहिला, त्यसपछि मैले बोर्डिङका केही किताबहरू लागू गर्न लगाएँ। अनि सरहरूको रिजल्ट त्यसपछि के आयो भने उहाँहरूको एकदम राम्रो भयो, हजुर यो त गर्नै पर्ने रहेछ, अब केही सुधार भयो है। त्यो बेला हजुरहरूले सुन्नुभएको थियो होला, सायद महेश्वरी छान्नाकै एक नम्बर विद्यालय हो भन्ने भएको थियो। त्यसपछि जब म बाहिरिएँ त्यहाँबाट, त्यसपछि हालत खराब, अहिले सबभन्दा खतम विद्यालय अहिले त्यो बन्यो क्या, कमजोर विद्यालय बन्यो। त्यहाँको व्यवस्थापनदेखि लिएर सबै कुराहरू 101 शिक्षकहरू हुनुहुन्छ त्यहाँ, विद्यार्थीहरू पनि नभएको होइन, राम्रो छन्, तर पनि त्यहाँ अहिले त्यसलाई म्यानेज गर्न नसकेर त्यसलाई एउटा जुझारु साथ हामीले केही गर्नुपर्छ है, केही दिनुपर्छ है भन्ने सरहरू नभइसकेपछि अहिले जहाँ पनि हामी सुन्छौँ विद्यालय त कमजोर भयो भन्ने सुन्छौँ क्या। त्यसो भए भोलि यो विद्यालय पनि त्यस्तो हुनसक्छ। त्यसैले हजुरहरूले के भने हामी उहाँ पनि कार्यक्रम गऱ्यौँ अस्ति, यो सुझाव दियौँ त्यहाँ पनि। त्यसैले कहाँ हो त, के हो त गर्नुपर्ने, कसरी गर्दा हामी चाहिँ राम्रो बनाउन सक्छौँ। मैले भने नि बोर्डिङ स्टाइलमा लिन सकिन्छ कि होइन? यहाँ शुल्क नलिनुहोस् भन्छ राज्यले, निःशुल्क शिक्षा भन्छ, ठिक छ, शुल्क नलिनु न, तर पनि यदि आर्थिक सहयोग भनेर लिन सकिन्छ भने त्यो मोडेलमा जानु न। एउटा निजीबाट राखेर एक दुईजना विद्यार्थीहरूबाट तल कक्षाबाट उठाएर भयो भने अलि रकम के भने आर्थिक सहयोग भनेर त्यो मोडेलबाट गयो भने राम्रो होला। अब यहाँ के हो भने 3 वर्षको बच्चा आएर बाल कक्षामा बस्छ, अनि त्यसपछि ऊ 4 वर्षमा एक कक्षा लिनुपर्ने हुन्छ, 5 वर्षमा ऊ 2 कक्षामा जान्छ। उसले केही क्षमता हुन्छ उसको? केही पनि हुन्न, उसले केही जान्दैन, पूर्व ज्ञानै हुँदैन उसलाई। अनि उसले क ख कहिले सिक्ने, अङ्क पहाडा कहिले सिक्ने, अनि त्यो कोर्स कहिले जान्ने त उसले? तपाईँहरू पनि सक्नुहुन्न, पढाउनै सक्नुहुन्न। त्यही हो यहाँ कारण भएको। बोर्डिङमा के हुन्छ, नर्सरीबाट सुरु हुन्छ, उसले 3 वर्ष 1 कक्षाभन्दा तलै पढ्नुपर्छ, 4 वर्षसम्म बल्ल चौथो वर्षमा ऊ 1मा आउँछ। त्यो बेलासम्म कति वर्ष पुगिसकेको हुन्छ, 5-6 वर्ष पुगिसकेको हुन्छ होइन, 6-7 वर्ष पुगिसकेको हुन्छ उमेरमा। त्यसै नेपाल सरकारको नर्म्स पनि के हो भने 5 कक्षा पछि मात्र भर्ना गर्ने छ नि त। तर हाम्रो यहाँ के छ भने 3 वर्षमा भर्ना हुन्छ। 3 वर्षमा भर्ना हुँदा उसले उसको क्षमतै पनि आउँदैन, त्यो क्याच गर्ने क्षमता। तपाईँको सब्जेक्ट कति भास्ट छ अहिले, सायद कतिपय सरहरूले त्यो सब्जेक्टै पढाउन सक्नुहुन्न, त्यस्तो अप्ठ्यारो छ नि। अब त्यो बच्चालाई कसरी सिकाउनुहुन्छ, कसरी त्यो बच्चाले क्याच गर्छ त, गाह्रो छ। त्यसैले सक्नुहुन्छ भने तलबाट सुरु गर्नुहोस् राम्रोसँग, कति सक्नुहुन्छ गर्न सक्ने। 2-3 वटा किताब मात्र तपाईँले थप गर्नुभयो र नर्सरीबाट सुरु गराउनु भयो भने अनि अभिभावक आएर मेरो बच्चा गत साल आएको एकमा किन गएन भन्न आउँदैन। तपाईँको बच्चा अहिले नर्सरीमा छ, आउँदो साल एलकेजीमा जान्छ, अर्को साल युकेजीमा जान्छ, बल्ल वानमा जान्छ 4 वर्षपछि भन्यो भने उसले पनि मान्छ कि सकिन्छ भने त्यो अगाडि बढाउनुहोस्। अब हामीले अब सरकारकै तर्फबाट यही गर्नुहोस् भनेर लगानी गर्न गाह्रो हुन्छ, किनभने यो नर्म्समा छैन, शिक्षाको ऐनमा छैन, नियममा छैन। त्यो विद्यालयले आँट गरे पनि हुन्छ। थुप्रै विद्यालयहरू अहिले जो सरकारी विद्यालय नमुना विद्यालय बनेका छन्, उहाँहरूले त्यही मोडेलमा गएका छन्, इङ्ग्लिस मिडियममा गएका छन्, बोर्डिङ स्टाइलबाट उहाँहरूले त्यो तह बनाएर ल्याएको छ, नर्सरीबाट सुरु गरेर गएका छन्। अहिले त्यहाँ वरिपरिका विद्यालय कतिपय विद्यालयमा जस्तो तपाईँको ठुल्ठुला विद्यालयहरू छन्, अब त्यो यता बुटोलमा छ, अनि आएर तोडफोड गरेर फालिदिने, अनि अब यता अभिभावकले वास्ता नगर्ने, शिक्षकहरूले कसैले वास्ता गर्दैन, मैले पनि किन यहाँ धमाधम गरेर राख्ने भने शिक्षकले मान्यो भने भोलि चाहिँ विद्यार्थी घट्दै जान्छ, यी भवनहरू बाँझा हुन्छन्, अनि सरहरू कहाँ जानुहुन्छ त्यो बेला, गाह्रो त त्यो बेला होला नि त। अहिले हिजो यही विद्यालयमा केही नभने 500-600 विद्यार्थी थिए होला, अहिले आएर कति होला, बढी धेरै भयो भने 200-300 विद्यालय होला होइन, 350 ल।
350।
त्यो 350 पनि घट्यो भने घट्दै गयो होला नि, प्रत्येक वर्ष घट्दै गयो होला। त्यसो भए भन्दाखेरि अब यो घट्दै गयो भने भोलि के समस्या हुन्छ? हुन त भोलि मर्जका कुराहरू छन् इत्यादि छ, अब जान त जाने हुन् विद्यालयहरू धेरै घट्नेवाला छन्। त्यसो भए भन्दा यसलाई तपाईँहरूको के भने यो विद्यालय 12सम्म चलिरहेछ, 12सम्म चलाउनको लागि पनि सरहरूले अलि मिहिनेत गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यहाँहरूको फेरि पनि यो मिहिनेत लगनशीलता रहोस् र विद्यार्थी भाइ बहिनीहरूलाई पछिल्लो पटक आउँदाखेरि केही सुधार भएछ भन्ने खालको वातावरण यहाँ देखियोस्। अब म्यानेजमेन्टको कुराहरू, यो वातावरणका कुराहरू अब हेड सरले भनिसक्नु भएको छ, यहाँ कति छ। अब योभन्दा अगाडि हामी आएको बेला टोइलेट पनि धेरै राम्रो थियो, सरसफाइ थियो, धारा पानीको धारा पनि त्यस्तै थिए। अहिले अलि बिग्रिया छ भन्ने आइसकेपछि यसलाई ध्यान दिनु होला सरहरूले र पढाइमा विशेष ध्यान दिनु होला। अरू जति राम्रो बनाए पनि पढाइको गुणस्तर छैन भने त्यो राम्रो भवन राम्रो भएर केही पनि हुँदैन। भवन तपाईँको टिनको टहरा मात्र भए पनि विद्यार्थी स्मार्ट छन् भने राम्रो जान्ने बनाइदियो भने त्यही ठुलो हुन्छ। यतिका विद्यार्थीको भविष्य छ, यिनको भविष्य पछाडि अभिभावकहरूको भविष्य जोडिएको हुन्छ। त्यसैले यसलाई ख्याल गरेर अगाडि बढिदिनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। म यहाँहरूलाई सम्पूर्णलाई खप्तरछान्नाकै तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यो सक्रिय सहभागिताका लागि हाम्रो खप्तडछान्ना गाउँपालिकाका उपाध्यक्ष विष्णु कुमार थापा, त्यसै गरी हाम्रो खप्तडछान्ना गाउँपालिकाका शिक्षा अधिकृत हरिप्रसाद सोती सर, त्यसै गरी हाम्रो यस दुर्गामहालिङ्ग चौका माध्यमिक विद्यालयका चाहिँ प्रधानाध्यापक खगेन्द्र कुमार रोकाया सर, त्यसै गरी सहप्रधानाध्यापक तथा सम्पूर्ण शिक्षक सर म्याडमहरू र यहाँ उपस्थित हुने भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन।